ओके, सबैजनालाई गुड इभिनिङ। आज चाहिँ हाम्रो बिबिएस फोर्थ इयरको इन्भेस्टमेन्टको च्याप्टर नम्बर 8 बोन्ड भ्यालुएसनको क्लास छ। यो क्लास स्टार्ट गर्न अगाडि चाहिँ रिभिजन क्लास छ। यो क्लास स्टार्ट गर्न अगाडि चाहिँ मैले तपाईँहरूलाई केही आइडियाहरू दिन्छु हैन। अब एक्जाम एकदम नजिकै आइसक्यो हैन, धेरै दिन छैन। सो तपाईँहरूले अब यो टाइममा गर्ने के त है, यो टाइममा गर्ने के, धेरैजना आत्तिराख्नु भएको छ हैन, यो पढेको छैन त्यो पढेको छैन। सो यो टाइममा के गर्ने, तपाईँहरूले धेरै दिमाग नलगाउनुहोस्, धेरै सोच्दै नसोच्नुहोस्। ओके, यो जति टाइम छ नि त्यो मोर देन इनफ छ पास हुनको लागि। र तपाईँले एकचोटि अलरेडी पढिसक्नु भएको छ भने मोर देन इनफ छ तपाईँले 70% एबभ ल्याउनको लागि, मोर देन इनफ छ। ओके, तर तपाईँले जे भनिरहेको छु त्यो तपाईँले फलो गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ है। तपाईँले आज नै है, आज नै एउटा कपी पेन लिनुहोस् है र टाइम डिभाइड गर्नुहोस्। दिनमा 24 घन्टा हुन्छ। सो होइन, कति बजे उठ्नुहुन्छ, 5 बजे उठ्नुहुन्छ भनेपछि 5 बजेदेखि आफ्नो रुटिन स्टार्ट गर्नुहोस्। 6 बजे उठ्नुहुन्छ, 6 बजेदेखि रुटिन स्टार्ट गर्नुहोस्। 8 बजे उठ्नुहुन्छ, 8 बजेबाट रुटिन स्टार्ट गर्नुहोस्। ओके, यदि 10 बजे उठ्नुहुन्छ भने 10 बजेबाट रुटिन स्टार्ट गर्नुहोस्। ढिलो त सुत्नुहुन्छ होला नि, 10 बजे उठेपछि त ढिलो सुते पो 10 बजे उठ्छ होइन। सो त्यही भएर अब जति बजे उठ्नुहुन्छ त्यहाँबाट रुटिन स्टार्ट गर्नुहोस् होइन। र एक एक घन्टाको हिसाब त्यो पेपरमा लेख्ने, 6 बजेदेखि 8 बजेसम्म। जस्तै इक्जाम्पलको लागि मैले 6 बजे माने है। ओके, एभरेज स्टुडेन्ट अब 6 बजे उठ्छ होला। सो तपाईँले स्टार्टिङ के गर्ने हो भनेपछि मर्निङमा म 6 AM उठिरहेको छु भनेपछि एकैछिन म एउटा पेज यहाँ थपिदिएँ, त्यसपछि त्यो पेजमा म तपाईँलाई गाइड गरिदिन्छु। ओके, सो यहाँ हेर्नुहोस् है, जस्तै इक्जाम्पलको लागि रुटिन तपाईँले बनाउने है। रुटिन कति दिनसम्म बनाउने त, इक्जाम नसकुन्जेलसम्म बनाउने। इक्जामको लास्ट डेसम्म जति रुटिन छ त्यो दिनसम्म तपाईँले रुटिन बनाउनुहोस्। ओके, रुटिनमा कसरी, जस्तै मर्निङ तपाईँहरूको 6 बजे स्टार्ट हुन्छ, एभरेज स्टुडेन्टहरूको मानौ 6 बजेदेखि स्टार्ट हुन्छ। कतिजना अफिस पनि जानुहुन्छ, कतिजना अफिस जानुहुन्न। सो जसको घरमा छ उहाँहरूले तपाईँहरूले आफ्नो अनुसार रुटिन बनाउनु होला, अफिस जाने मान्छे आफ्नो अनुसार रुटिन बनाउनु होला। जस्तै इक्जाम्पलको लागि 6 बजे उठ्नुहुन्छ भनेपछि 6 बजेदेखि अब 6:15सम्म तपाईँको मानौ होइन 6 AM, 6 to 6:15 भनेपछि 6:15 तपाईँको फ्रेस हुने टाइम भयो है, एभ्री डेको रुटिन। ओके, फ्रेस हुने टाइम। अब 6:15 टु तपाईँको मानौ 8 AM भनेको तपाईँको अब पढ्ने टाइम, कुन सब्जेक्ट पढ्ने त, जस्तै मन्डे छ भनेपछि मन्डेको पनि बनाउनुहोस्, ट्युसडे छ भने ट्युसडेको बनाउनुहोस् होइन, थर्सडे वेनसडे छ भने वेनसडेको, थर्सडे छ भने थर्सडेको, सबै दिन छुट्टै छुट्टै च्याप्टर है। र कुन च्याप्टर म रिभाइज गर्छु त्यो पनि लेख्नु। जस्तै इक्जाम्पलको लागि 6:15देखि यो मानव इक्जाम्पलको लागि आज कुन डे छ, मन्डे, सो भोलि ट्युसडेको रुटिन म बनाइरहेको छु, ट्युसडेको रुटिन बनाइरहेको छु। सो ट्युसडेको रुटिन 6:15देखि 8 बजेसम्म म के पढ्छु त, मानव इन्भेस्टमेन्टको पोर्टफोलियो म्यानेजमेन्ट च्याप्टर पढ्छु है, पोर्टफोलियो म्यानेजमेन्ट च्याप्टर पढ्छु। अब केबाट पढ्छु त, तपाईँले मानौ सरको भिडियोबाट पढ्छु, अर्जुन सरको भिडियोबाट पढ्छु, सरको भिडियोबाट रिभाइज गर्छु। र त्यसै गरी यही कुरा मानौ तपाईँले अब होइन, जसको अफिस छ सो 8 बजेबाट अब तपाईँहरू अफिस जान रेडी हुन थाल्नुहुन्छ, खाना खानुहुन्छ, अफिस जानुहुन्छ। त्यसपछि मानौ तपाईँ अब 7 बजे फर्किनुहुन्छ। सो लाइभ क्लास छ भने लाइभ क्लास एटेन्ड गर्दा हुन्छ, लाइभ क्लास डेली नै हुन्छ। तपाईँले लाइभै क्लास यो ड्युरेसनमा लिनुपर्छ भन्ने जरुरी छैन। ओके, यदि तपाईँलाई टाइम छ भनेपछि लाइभ क्लास मजाले लिँदा हुन्छ, टाइम छैन भनेपछि सबै क्लासको भिडियो एभाइलेबल छ, बुझ्न त्योभन्दा मजाले बुझिन्छ रेकर्डेड भिडियोमा, किनकि होइन ओके त्योभन्दा किनकि तपाईँको रुटिन अनुसार फलो भएको हुन्छ। सो तपाईँलाई जे रुटिन सेट गर्नुभएको छ त्यो हुन्छ। जस्तै इक्जाम्पलको लागि 7 बजे फर्किनु भयो, 7देखि 7:30देखि मानौ 8 बजेसम्म तपाईँ फ्रेस हुनुभयो, खानासाना खानुभयो होइन, फ्रेस हुनुभयो मानौ इक्जाम्पलको लागि। यो अफिसवालाको लागि भनेको है, जसको अफिस छैन उहाँहरूले यो बिचमा टन्नै पढ्नुहोस्, 5-6 घन्टा त पढ्नुहोस्, 5 to 6 our पढ्नुहोस् है, पढ्नुहोस् मजाले है, मजाले। अब थोरै दिन छ, थोरै दिन पढेर मजाले दामी मार्क्स स्कोर गर्न मिल्छ। ओके, सो त्यसपछि मानौ 7:30देखि तपाईँ 8 बजेसम्म फ्रेस हुनुभयो। अब 8 बजेदेखि मानौ तपाईँ 10 बजेसम्म है, 8 बजेदेखि तपाईँ 10 PM चाहिँ अब जुन च्याप्टर पढ्नु भएको थियो, मानौ पोर्टफोलियो म्यानेजमेन्ट च्याप्टर पढ्नु भएको थियो, सो यसको आफैले ह्यान्ड प्र्याक्टिस गर्ने है, ह्यान्ड प्र्याक्टिस गर्ने, ओके, ह्यान्ड रिटन प्र्याक्टिस गर्ने, लेखेर प्र्याक्टिस गर्ने, त्यो हेरेर प्र्याक्टिस नगर्ने, ओके, अडिट नगर्ने, लेखेर प्र्याक्टिस गर्ने, ओके, लेखेर एउटा एउटा क्वेसन प्र्याक्टिस गर्ने। एउटा एउटा भन्नाले धेरै जसो क्वेसन भनेको सिमिलर हुन्छ।
जुन जुन छुट्टै छुट्टै क्वेसन छ नि, सो त्यो क्वेसनहरू तपाईँले प्र्याक्टिस गर्नु होला। ओके, र त्यसै गरी तपाईँ अब मानौ 10 बजेदेखि अब 12 बजेसम्म है कुनै अर्को च्याप्टरको भिडियो हेर्दा पनि भयो, कुनै जुन च्याप्टर पढिसक्नु भएको छ त्यसको रिभिजन गर्दाखेरि पनि भयो। सो यसरी तपाईँले एभ्री डे है, जस्तै अब जसको अफिस छैन सो 8 एमबाट मानौ अब 8 बजेदेखि 8:30 सम्म तपाईँ फेरि फ्रेस हुनुभयो, सो 8 to 8:30 अब फ्रेस हुनुभयो होइन। फेरि यो अलि रफमा मैले रुटिन बनाइरहेको छु चाँडो चाँडो होइन, यसरी बनाउनु होला। अब फेरि 9 बजेदेखि फेरि पढ्न थाल्ने, 9 बजेदेखि 11 बजेसम्म अब फेरि एउटा च्याप्टर स्टार्ट गर्ने होइन। कुन च्याप्टर, अब अर्को सब्जेक्ट स्टार्ट गर्नु छ भने कर्पोरेट फाइनेन्स स्टार्ट गर्ने, कर्पोरेट फाइनेन्सको कुनै पनि च्याप्टर समातिहाल्ने, त्यो स्टार्ट लेखेर है यो दिनमा म यो टाइममा यो सब्जेक्ट पढ्छु र यसको यो सब्जेक्टको यो च्याप्टर पढ्छु भनेर त्यो लेखेर र जतिवटा च्याप्टर छ त्यतिवटा चाहिँ तपाईँले हरेक दिनको कभरेज चाहिँ तपाईँले गर्नुहोला। एकदम रोड म्याप तपाईँले बनाउनु होला, एउटा एउटा प्लान तपाईँको क्लियर हुनुपर्छ। यो होइन कि म इन्भेस्टमेन्ट पढ्छु, अब इन्भेस्टमेन्टमा म कुन च्याप्टर पढ्छु त्यसैमा तपाईँले आधी घन्टा लगाइदिने, यो होइन। 3-4 घन्टा दिनुहोस्, आज रुटिन बनाउनको लागि 3-4 घन्टा दिनुहोस् र 3-4 घन्टामा तपाईँले एउटा एउटा च्याप्टर क्लियर गर्नुहोस्। कुन सर मसँग बुक मात्रै छ प्र्याक्टिस गर्नलाई, बुक मात्रै छ भनेपछि हामीले सबै मेटेरियल तपाईँलाई प्रोभाइड गरेको छौँ। ओके, सबै मेटेरियल, सबै भिडियो छ, सबै नोट्सहरू छ, सबै क्वेसनहरू छ, सो सबै मेटेरियल प्रोभाइड गरेको छौँ। एकचोटि टेलिग्राम हेर्नुहोस् त है। ओके, टेलिग्राम हेर्नुहोस्, सबै क्वेसन छ, सबै सल्युसन छ, सबै नोट्सहरू छ। सो एकचोटि टेलिग्राम चेक गर्नुहोस्, सबै कुरा तपाईँले प्रोभाइड भएको छ है। बुक मात्रै छ, बुकबाट त्यो जे मैले प्रोभाइड गरेको त्यहाँबाट पनि तपाईँले प्र्याक्टिस गर्यो भने मजाले पुग्छ। ओके, नत्र जो जो अब हाम्रो क्लासको स्टुडेन्ट हुनुहुन्न उहाँहरूले यदि युट्युबमा यो भिडियो हेऱ्यो भने टेलिग्राममा एउटा अर्जुन सर नोट्स भनेर एउटा च्यानल छ। ओके, त्यसमा तपाईँले क्लिक गर्नु, सबै नोट्स आउँछ बिबिएस फोर्थ इयरको। ओके, सो त्यही भएर बिबिएस फोर्थ इयरको सबै नोट्सहरू आइहाल्छ, त्यहाँबाट लिँदा भइहाल्छ। ओके, कुरा बुझ्नुभयो सबैजना। यसरी तपाईँले एउटा रोड म्याप लिएर चाहिँ रुटिन बनाउनुहोस् र रुटिन बनाएर त्यो फलो गर्नुहोस्। तपाईँको 80% पनि फलो गर्यो भने यो आउने एक्जाममा चाहिँ तपाईँको 70% एबोभ आउँछ। ओके है, र कतिजना लास्ट एक्जाममा तपाईँहरूको जुन सिनियर हुनुहुन्थ्यो तपाईँहरूले भन्दा पनि ढिलो प्र्याक्टिस स्टार्ट गर्नुभएको थियो। ओके, यसरी धेरै राम्रो मार्क्स ल्याएको छ, धेरै राम्रो मार्क्स ल्याएको छ। ओके, सो त्यही भएर एउटा रोड म्याप 3-4 घन्टा छुट्टै रुटिन बनाउनको लागि निकाल्नुहोस्, तिनटै बुक हेर्नुहोस् कुन कुन च्याप्टर छ यो होइन, कुन कुन च्याप्टर छ, कति टाइम लाग्न सक्छ। सो त्यसपछि तपाईँको भिडियो पनि हेर्नुहोस् कति टाइमको भिडियो छ। अब तपाईँहरूले जुन आज मैले प्लेलिस्टको लिङ्क पठाएको छु क्रास कोर्सवाला, त्यो भिडियो पनि हेऱ्यो भने तपाईँले मजाले कभर गर्न सक्नुहुन्छ। ओके, त्यसमा फुल कोर्स कभर गरेको छु, एकदम स्पिडमा, एकदम सर्ट टाइममा कभर गरेको छु। सो धेरै हेल्प पुग्छ तपाईँहरूलाई। ओके, अब क्लास स्टार्ट गरौँ है। तपाईँहरूले अब पढ्ने तरिका भनेको कसरी हो, तपाईँले जसरी बेनिफिट, पहिला क्लास हेर्नु होला होइन। यदि क्लास अलरेडी आउँछ, कन्सेप्ट अलरेडी आउँछ भने सिधै क्वेसन स्टार्ट गर्न थाल्ने। कन्सेप्ट आउँदैन भनेपछि तपाईँले पहिला क्लास हेरेर त्यसपछि क्वेसन गर्न थाल्यो भने एकदमै सजिलो हुन्छ, एकदमै सजिलो हुन्छ। ओके सर, आजसम्म म जिरो छु, पास हुन्छु, मजाले पास हुन्छ। यदि आजदेखि तपाईँले 100% दिनुभयो भने मजाले पास भइन्छ। ओके है, र इम्पोर्टेन्ट कुन कुन फोकस गर्ने, इम्पोर्टेन्ट सबै च्याप्टरबाट आउँछ। इम्पोर्टेन्ट कुन कुन फोकस गर्ने म तपाईँलाई अब कसरी भन्नु, अहिलेको टाइममा इम्पोर्टेन्ट कुन कुन फोकस गर्न थाल्यो भने तपाईँ त्यो च्याप्टर मात्र पढ्नु, सबै च्याप्टरबाट त्यति नै इम्पोर्टेन्ट छ। बोन्ड भ्यालुएसन त्यति नै इम्पोर्टेन्ट छ, सेक्युरिटिज मार्केट त्यति नै इम्पोर्टेन्ट छ। ओके, त्यसपछि डेरिभेटिभ त्यति, सबै च्याप्टरबाट मार्क्स आउँछ भनेपछि मेन मेन यदि पास मात्र हुनु छ भने तिनीहरूको लागि हो इम्पोर्टेन्ट। यदि राम्रो मार्क्स ल्याउनु छ भने सबै च्याप्टर तपाईँले पढ्नुपर्छ र पास मात्र हुनु छ भने तपाईँले अब जुन च्याप्टर सजिलो लाग्छ र जसबाट जस्तै बोन्ड भ्यालुएसन भयो त्यो सजिलै छ होइन। कतिलाई यिल्ड टु म्याचुरिटीवाला कन्सेप्ट अलिक गाह्रो लाग्छ, सो त्यो छोडिदिए पनि हुन्छ होइन यदि गाह्रो लाग्छ, तर एकदमै सजिलो छ, भिडियो हेर्नु भने मजाले बुझ्नुहुन्छ। सेक्युरिटिज मार्केट एकदम सजिलो, सबै च्याप्टर भनेको तपाईँले पढ्नु भएको छ भने या क्लासै लिनुहुन्छ भने एकदम सजिलो हुन्छ। सो कुनै च्याप्टर म अहिले छोड्नको लागि चाहिँ सजेस्ट गर्दिनँ, सबै च्याप्टर त्यतिकै इम्पोर्टेन्ट छ। ओके, पास मात्र 50 to 60, सबै पढ्नुहोस् त्यहीँबाट पास भइहालिन्छ। ओके, जस्तै 5वटा च्याप्टर मात्र पढ्यो भने त्यो च्याप्टरबाट नआयो भने र कसैले पनि ग्यारेन्टी दिन सक्दैन कि यो च्याप्टरबाट 100% मार्क्स आउँछ भनेर। ओके, त्यो एक्जामिनरलाई मात्रै थाहा हुन्छ, जसले भनिरहेको छ त्यसले कि यहाँबाट आउँछ, यो इम्पोर्टेन्ट छ, झुट बोलिरहेको छ, यहाँबाट यो आउँछ भनेर है, र त्यही क्वेसन आउँछ भनेर त्यो सरासर गलत हो। त्यही भएर अहिले तपाईँले अझ पनि टाइम छ कि मजाले टाइम छ। सो च्याप्टर चाहिँ छोड्ने काम नगर्नुहोस् है, च्याप्टर चाहिँ छोड्ने काम नगर्नुहोस्। ओके, म त भन्छु सबै च्याप्टर कभर गर्नुहोस्, ओके। र आफ्नो रुटिन बनाएर सबै च्याप्टर कमसेकम त्यहाँबाट तपाईँको 5-10 मार्क्स पनि आयो भने जुन छुट्ने च्याप्टर छ त्यहाँबाट आइहाल्यो भने मजाले सकिन्छ, होइन? र यदि प्र्याक्टिसै गर्न भ्याउनुहुन्न भिडियो हेरेर जानुहोस्, ओके। कमसेकम केही त गर्न सकिन्छ मजाले, कन्सेप्ट क्लियर हुन्छ भनेपछि मजाले गर्न सकिन्छ, ओके। सो भिडियो पनि नहेर्ने, नोट्स पनि हेर्ने, त्यस्तो काम चाहिँ नगर्नु, कुनै पनि च्याप्टरको नगर्नु होला, ओके। यस, डेली रुटिन बनाउनुहोस्, ओके। ल क्लास स्टार्ट गरौँ बोन्ड भ्यालुएसनको है, ओके। अब है ठिक छ, कुरा बुझ्नुभयो सबैजनाले? ल ल स्टार्ट गरौँ है। अब बोन्ड भ्यालुएसन, ओके। सबैजना यतातिर हेर्नुहोस्। अब बोन्ड भ्यालुएसन भनेको के हो? च्याप्टर नम्बर 8 एकदम राम्रो च्याप्टर छ, स्कोरिङ च्याप्टर छ र एकदम सजिलो च्याप्टर छ यदि कन्सेप्ट बुझ्नुभयो भने है। र टन्नै मार्क्स तान्न सकिन्छ यहाँबाट, ओके। लङ क्वेसन पनि आउँछ, सर्ट क्वेसन पनि आउँछ यो च्याप्टरबाट है। सो च्याप्टर नम्बर 8 हेर्नुहोस्, बोन्ड भ्यालुएसन। बोन्ड भनेको के हो? बोन्ड भनेको के हो? बोन्ड भनेको यदि कुनै पनि इन्स्टिट्युसनलाई, कसैलाई पनि होइन, जस्तै सरकारले पनि बोन्ड इस्यु गर्न सक्छ, कुनै पनि इन्स्टिट्युसनले पनि बोन्ड इस्यु गर्न सक्छ। जस्तै इक्जाम्पलको लागि अब मेरो सेयरमा होइन, मेरो सेयरमा कहिलेकाहीँ तपाईँले बोन्ड हेर्न सक्नुहुन्छ कि बोन्ड इस्यु भएको छ, कुनै पनि ब्याङ्कले, कुनै कुनै ब्याङ्कले बोन्ड इस्यु गरेको छ भनेर। सो बोन्ड भनेको बेसिकली के हो त? पब्लिकसँग उठाउने लोन हो या जोसँग पनि उठाउने लोन हो। जसले बोन्ड किन्छ त्यसले चाहिँ पैसा दिन्छ र त्यहाँबाट सर्टेन पिरियडको लागि इन्ट्रेस्ट लिन्छ। जस्तै बोन्ड भनेको एउटा फिक्स पिरियडको लागि हुन्छ होइन, त्यसको फिक्स म्याचुरिटी पिरियड हुन्छ। यो बोन्डमा चाहिने भनेको के के हो यहाँ हेर्नुहोस्। एउटा त हुन्छ फेस भ्यालु। फेस भ्यालु भनेको के हो त? जस्तै म्याच्योर्ड भएपछि तपाईँले चाहिँ कति पैसा पाउनुहुन्छ या फेस भ्यालु, त्यसको भ्यालु कति छ, वर्थ कति छ होइन। अहिले जुन बेला इस्यु भइरहेको छ त्यसको फेस भ्यालु कति छ। जेनरली हाम्रो नेपालमा चाहिँ बोन्डको फेस भ्यालु भनेको 1000 हुन्छ है। अर्को भनेको रिडम्सन भ्यालु। रिडम्सन भ्यालु भनेको तपाईँको लास्टमा रिडिम हुने बेला, जस्तै इयर्स म्याच्योर्ड भइसकेपछि, जस्तै 5 वर्षको बोन्ड छ भनेपछि 5 वर्ष सकिसकेपछि तपाईँले त्यो बोन्डमा कति पैसा पाउनुहुन्छ त्यो हो रिडम्सन भ्यालु, म्याच्युरिटी भ्यालु त्यसलाई भनिन्छ, ओके। भन्नाले म्याच्योर्ड भइसकेपछि तपाईँले त्यो बोन्डमा कति पैसा पाउनुहुन्छ। तपाईँले बोन्ड किन्नुहुन्छ, आज कसैले इस्यु गर्छ, इस्यु किन गर्छ त कसैले? मलाई पैसा चाहिएको छ, मैले बोन्ड इस्यु गर्छु, तपाईँहरूले भर्नुहुन्छ, सो मैले त्यो पैसा पाउँछु, मैले तपाईँलाई बोन्डको सर्टिफिकेट दिन्छु र मैले हरेक वर्ष तपाईँलाई चाहिँ त्यसमा इन्ट्रेस्ट तिरिरहेको हुन्छु, ओके। जसरी ब्याङ्क लोनमा हामीले इन्ट्रेस्ट तिर्छौँ नि, त्यसै गरी अब ब्याङ्क लोन भनेको कहिलेकाहीँ इन्ट्रेस्ट थोरै हुन्छ, कहिलेकाहीँ अचानक इन्ट्रेस्ट बढिहाल्छ होइन, र ब्याङ्कमा जेनरली इन्ट्रेस्ट बढी हुन्छ जेनरली बोन्डभन्दा। सो त्यही भएर धेरैजनाले बोन्ड सेक्योर छ भनेर भन्छ र बोन्डको इन्ट्रेस्ट भनेको फिक्स हुन्छ, कहिले पनि बढ्दैन एकचोटि सेट भइसकेपछि। त्यही भएर धेरैले बोन्ड सेक्योर छ भनेर ठान्छ पैसा उठाउने मान्छेले, किनकि ब्याङ्कलाई त कहिले धेरै तिर्नुपर्छ कहिले थोरै तिर्नुपर्छ, तिनीहरूले प्रेसर पनि दिन सक्छ। सो बोन्ड भनेको एउटा म्याच्योर होइन, सर्टेन पिरियडसम्म हुन्छ, त्यो सर्टेन पिरियडसम्म कसैले पनि तपाईँले माग्न आउँदैन कि मेरो पैसा दिनुहोस् भनेर। जब म्याच्योर्ड हुन्छ तब तपाईँले फर्काउनु पर्यो होइन। यदि म्याच्युरिटी भन्दा पहिला पनि यदि तपाईँले फर्काउन मन छ भने कल प्राइसमा फर्काउन मिल्छ, हल्का बढी प्राइस तिरेर, प्रिमियम प्राइस तिरेर, ओके। सो बोन्ड भनेको के के टर्मिनोलोजी बुझ्नु पर्यो त? यसमा एउटा फेस भ्यालु हुन्छ, जस्तै बोन्डको फेस भ्यालु कति छ, पार भ्यालु कति छ, फेस भ्यालु कति छ, एउटै कुरा, पार भ्यालु फेस भ्यालु है। अर्को भनेको रिडम्सन भ्यालु कति छ या म्याचुरिटी भ्यालु कति छ होइन। लास्टमा यो फेस भ्यालु भनेको सुरुमा यो सर्टिफिकेटको प्राइस कति छ, सो त्यसरी तय हुन्छ। लास्टमा भनेको रिडम्सन भ्यालु म्याचुरिटी भ्यालु, त यो बोन्ड रिडिम भइसकेपछि या म्याच्योर भइसके तपाईँले कति पैसा पाउनुहुन्छ त्यो। अर्को भनेको कुपन रेट। कुपन रेट भनेको इन्ट्रेस्ट रेट हो। जस्तै यो बोन्डमा तपाईँले पैसा लगाउनुहुन्छ भनेपछि त्यो सर्टिफिकेट पाइसकेपछि हरेक वर्ष तपाईँले कति पर्सेन्ट इन्ट्रेस्ट पाउनुहुन्छ है। र इन्ट्रेस्ट भनेको जहिले पनि फेस भ्यालु या पार भ्यालुमा क्यालकुलेट हुन्छ, जुन कि 1000 हो होइन हाम्रो नेपालमा है अहिले चाहिँ। सो त्यही भएर यदि तपाईँले एउटा बोन्ड लिनु भएको छ भनेपछि या 10वटा बोन्ड लिनु भएको छ, 10,000 इन्भेस्ट गर्नुभएको छ, यदि बोन्डको कुपन रेट भनेको 10% छ भनेपछि तपाईँले कति पाउनुहुन्छ हरेक वर्ष? 10,000को 10% पाउनुहुन्छ, 1-1 हजार हरेक वर्ष एज ए इन्ट्रेस्ट पाउनुहुन्छ, त्यसलाई भन्छ coupon rate, okay, interest rate हो यो। र अर्को भनेको call price, call value or call price. Call price या कल भ्यालु कति बेला क्यालकुलेट हुन्छ? जस्तै कुनै पनि बोन्ड, जसले बोन्डबाट पैसा उठाएको छ, तपाईँहरूले बोन्ड दिएको छ, सो तिनीहरूलाई लाग्छ कि अब यो पैसाको मलाई पुग्यो होइन, या अर्को बाटोबाट म पैसा उठाउन चाहन्छु, सो तिनीहरूले तपाईँलाई फर्काउन खोज्छ है कि आफ्नो पैसा लग्नुहोस्, मेरो बोन्डको सर्टिफिकेट फिर्ता दिनुहोस् अनि रफा दफा गरौँ भनेर है। सो त्यो बेला त्यो जुन प्राइसमा कल गर्छ नि त्यसलाई भन्छ call value or call price है। भन्नाले तपाईँले त अब जस्तै जेनरली कति बेला कल गर्छ, जब बोन्डको इन्ट्रेस्ट रेट भनेको नर्मल मार्केटभन्दा हाई भइसकेको हुन्छ होइन। नर्मल मार्केटमा जस्तै यो बोन्डको इन्ट्रेस्ट रेट भनेको तपाईँको 10% तिर्नुपर्छ, ब्याङ्कबाट 8% मात्र पाइरहेको छ तिनीहरूले भनेपछि त्यस्तो बेला तिनीहरूले भन्छ ल आफ्नो पैसा लग्नुहोस्, हामीले चाहिँ अब पैसा पुग्यो, म्यानेज गरिसक्यौँ होइन, अब तपाईँको पैसा चाहिएन भनेपछि पब्लिकहरूले के भन्छ, 5 वर्षको बोन्ड छ, म 5 वर्षपछि मात्र आफ्नो त्यो पैसा फर्काउँछु होइन, पैसा लिन्छु। यो बिचको 3 वर्ष मात्र भएको छ, बिचमा मलाई पैसा दिने तपाईँहरूले होइन, अनि यो हामीलाई थाहा छैन किन पैसा दिने, ब्याङ्कबाट अब कम इन्ट्रेस्टमा पैसा उठाउने अनि हामीलाई बढी तिर्नु छ भनेर बढी हाम्रो पैसा फर्काउने। सो त्यही भएर तपाईँहरू मान्नुहुन्न र तपाईँले अलिक बढी भाउ खोज्नुहुन्छ। सो त्यही भएर बोन्ड फर्काउने मान्छेले के भन्छ, हामीले तपाईँलाई प्रिमियममा पैसा दिइरहेको छौँ, 1000को बोन्ड 1000 1100 दिइरहेको छौँ होइन, 1000को बोन्डलाई 1100 आज दिइरहेको छौँ भने लिनुहोस् न। सो हामी पनि अब खुसी हुन्छौँ, त्यसपछि लिइहाल्छौँ। ओके, सो त्यही भएर यो कल भ्यालु भनेको जेनरली जहिले पनि प्रिमियममा इस्यु हुन्छ। ओके, कल भ्यालु भनेको जहिले पनि नर्मली प्रिमियममा इस्यु हुन्छ। ओके, अर्को भनेको conversion value or stock value. Conversion value or stock value भनेको कस्तो हो भनेपछि एउटा अप्सन हुन्छ बोन्डमा होइन, कन्भर्टिबल बोन्ड भनिन्छ त्यसलाई। त्यो कन्भर्टिबल बोन्डमा एउटा अप्सन हुन्छ कि तपाईँले यो बोन्ड पछि गएर सिएसमा कन्भर्ट गर्न सक्नुहुन्छ। जस्तै हाम्रो नलेज हाइस कम्पनी छ, सो नलेज हाइसको बोन्ड्स तपाईँहरूले किन्नु भएको छ। अब हामीले तपाईँलाई अप्सन दिन्छौँ कि यो बोन्ड कन्भर्टिबल बोन्ड हो, भोलिको दिनमा यदि तपाईँलाई यो सेयर्स हाम्रो चाहिएको छ होइन, नलेज हाइसको सेयर्स चाहिएको छ भने यो बोन्ड तपाईँले हाम्रो कम्पनीको सेयर्समा कन्भर्ट गर्न सक्नुहुन्छ। सो त्यसलाई भन्छ कन्भर्टिबल बोन्ड। ओके, र त्यसको हामीले कन्भर्जन भ्यालु निकाल्नु पर्ने हुन्छ, त्यो कुराहरू है। ओके, सो बोन्ड भनेको कुरा बुझ्नुभयो सबैजनाले, मजाले मजाले बुझ्नुभयो बोन्ड भनेको के हो होइन, सबै टर्मिनोलोजीहरू बुझ्नुभयो सबैजना मजाले। यस, अब त्यसपछि स्टार्ट गरौँ है। ओके, अब एउटा कुरा यसमा पुरै कन्सेप्टमा के बुझ्नुहोस् भनेपछि कुनै पनि सेयर्सको प्राइस, कुनै पनि बोन्डको प्राइस, कुनै पनि चिजको प्राइस हामीले कसरी डिनोट गर्छौँ थाहा छ, यसको प्राइस कति हुनुपर्छ भनेर? कुनै पनि सेयर्सको प्राइस, कुनै पनि घरको प्राइस, कुनै पनि बोन्डको प्राइस या केही पनि चिजको प्राइस कसरी डिनोट हुन्छ, यो सर्टेन चिजबाट हामीले पाउन सक्ने बेनिफिट होइन फ्युचरमा, त्यो सबैको आजको प्रेजेन्ट भ्यालु हो यो प्राइस भनेको है। जस्तै कुनै यो एउटा बोन्डको प्राइस भनेको 10,000 छ या 1000 रुपियाँ छ भनेपछि त्यो 1000 रुपियाँ कसरी सेट भएको होला, त्यो बोन्डबाट हामीले फ्युचरमा पाउन सक्ने बेनिफिट भनेको प्रेजेन्ट भ्यालुको कम्पेरिजनमा कि त 1000 होला कि त्योभन्दा बढी होला होइन। सो त्यही भएर त्यति प्राइस हामीले फिक्स गरेको हो। ओके, कुनै पनि चिजको प्राइस भनेको हामीले फ्युचरमा पाउन सक्ने बेनिफिटको आजको प्रेजेन्ट भ्यालु हो। ओके, सो त्यही कन्सेप्ट लिएर अब सोच्नु होला। सो त्यसरी तपाईँको हल्का सहज भइहाल्छ। ओके, सो यहाँ हेर्नुहोस् है, value of annual coupon bond है। एनुअल कुपन बोन्ड भनेको जुन बोन्डले तपाईँलाई हरेक वर्ष कुपन दिइरहेको छ, इन्ट्रेस्ट रेट दिइरहेको छ है। सर बोन्ड भनेको त सबै बोन्डले एनुअली दिने होइन र? होइन, कति बोन्डले तपाईँलाई 6-6 महिनामा इन्ट्रेस्ट दिन्छ, कति बोन्डले तपाईँलाई इन्ट्रेस्टै दिँदैन, कति बोन्डले तपाईँलाई इन्ट्रेस्ट मात्र दिन्छ, कहिले म्याच्योर्डै हुँदैन। ओके, सो त्यो सबै टाइपहरू हामीले पढ्छौँ। सो अहिले value of annual coupon bond, annual coupon bond भनेको यस्तो बोन्डको भ्यालु हामीले पढ्दैछौँ जसले चाहिँ हरेक वर्ष तपाईँलाई एनुअल इन्ट्रेस्ट दिँदैछ। कुपन भनेको के हो त? इन्ट्रेस्ट हो। सो एनुअल इन्ट्रेस्ट दिँदैछ र केही वर्षपछि त्यो म्याच्योर्ड भइहाल्छ। ओके, सो त्यसको भ्यालु चाहिँ हामीले कसरी निकाल्छौँ है। सो यहाँ हेर्नुहोस्, भ्यालु अफ बी जिरो भनेको होइन, बी जिरो भनेको बोन्डको जिरो इयरको भ्यालु हो बी जिरो। यसलाई तपाईँले भी जिरो पनि भन्न सकिन्छ, कतिले भी जिरो लेख्छ, कतिले बी जिरो लेख्छ। सो मैले बुझ्नको लागि बी जिरो लेखेको, बी भनेको बोन्ड हो, सो त्यही भएर है। सो यहाँ हेर्नुहोस्, भ्यालु अफ बी जिरो इयरको बोन्डको भ्यालु कसरी निकाल्न सकिन्छ? Annual interest into present value annuity factor, annual interest into present value annuity factor, KD भनेको इन्ट्रेस्ट रेट, एन भनेको नम्बर अफ इयर्स। यो भनेको के हो भनेपछि जस्तै एनुअल इन्ट्रेस्ट तपाईँले कति वर्ष, जस्तै नम्बर अफ इयर्स 5 वर्ष छ होइन, इन्ट्रेस्ट रेट भनेको 10% छ भनेपछि एनुअल इन्ट्रेस्ट मानौ तपाईँले 100-100 रुपियाँ कमाइराख्नु भएको छ, 100-100 रुपियाँ होइन, 1000 रुपियाँको बोन्डमा 10% भनेको 100-100 रुपियाँ तपाईँले वर्षको कमाइराख्नु भएको छ एउटा बोन्डमा भनेपछि एनुअल इन्ट्रेस्ट तपाईँको कति भयो? 100 रुपियाँ भयो। अब प्रेजेन्ट भ्यालु एन्युटी फ्याक्टर भनेको तपाईँको त्यो 5 वर्षको लागि प्रेजेन्ट भ्यालु त्यो 100-100 रुपियाँ जुन पाइराख्नु भएको छ हरेक वर्ष, त्यो सबैको डिस्काउन्ट गरेर आजको भ्यालु कति हो। जस्तै पहिलो वर्ष 100 रुपियाँ पाउनुभयो, त्यसलाई डिस्काउन्ट गरेर आजको भ्यालु कति हो। दोस्रो वर्ष 100 रुपियाँ पाउनुभयो, त्यसको आजको भ्यालु कति हो। तेस्रो वर्ष 100 रुपियाँ पाउनुभयो, आजको भ्यालु कति हो। चौथो वर्ष 100 रुपियाँ पाउनुभयो, आजको भ्यालु कति हो। पाँचौँ वर्ष 100 रुपियाँ पाउनुभयो, आजको भ्यालु कति हो। सो 5चोटि तपाईँले इन्ट्रेस्ट रेट पाउनुहुन्छ, त्यो सबैको आजको भ्यालु, त्यसैलाई भन्छ present value interest annuity factor, PVIAF है, present value interest annuity factor. Okay, के पर्सेन्टेज एन इयर्स। कुरा बुझ्नुभयो? इन्ट्रेस्ट फ्युचरमा पाउन सक्ने इन्ट्रेस्ट सबैको आजको प्रेजेन्ट भ्यालु, त्यसैलाई हामीले के भन्छ त? Present value interest annuity factor. Annuity factor भनेको सबैलाई कम्बाइन गरेर आजको प्रेजेन्ट भ्यालु निकालेको हो है। पिबिआइएफए टेबल त हेर्न आउँछ होला सबैलाई होइन।
त्यसपछि हामीले इन्ट्रेस्ट रेट मात्र पाउने होइन कि हामीले के पनि पाउने हो त? म्याचुरिटी पिरियडमा त्यो केही पैसा पनि पाउने हो। एउटै कुरा हो विशालजी, पिबिआइएफए और पिबिएफआई है, एउटै कुरा हो, अगाडि पछाडि लेख्यो भने खासै फरक पर्दैन। कुरा बुझ्नुभयो? बुझ्नमा फोकस गर्नुहोस्। ओके है, यो एउटै कुरा, present value interest annuity factor र present value annuity interest factor एउटै कुरा है। ओके, या इन्ट्रेस्ट फ्याक्टर एन्युटी एउटै कुरा हो है। कसैले अगाडि लेख्छ, कसैले पछाडि लेख्छ, मिनिङ भनेको एउटै हो है। त्यसपछि यहाँ यो भनेको इन्ट्रेस्ट रेट भनेको इन्ट्रेस्ट जति पनि फ्युचरमा पाउन सक्छ त्यो सबैको प्रेजेन्ट भ्यालु। ओके, त्यसपछि हामीले यो बोन्डमा त इन्ट्रेस्ट मात्र पाउने होइन, म्याचुरिटीमा पनि केही पैसा पाउँछौँ है। सो त्यही भएर म्याचुरिटीमा जुन पैसा पाउँछौँ त्यसमा हामीले present value interest annuity factor लिँदैनौँ, प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर लिन्छौँ। Okay, present value interest factor PVIF या प्रेजेन्ट भ्यालु फ्याक्टर पनि भन्न सकिन्छ, प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर पनि भन्न सकिन्छ। ओके, या प्रेजेन्ट भ्यालु फ्याक्टर। ओके है, कुरा बुझ्नुभयो? सो म्याचुरिटी पिरियडमा मानौ अब 1000 रुपियाँ तपाईँले पाउनुहुन्छ, म्याचुरिटी भ्यालु र रिडम्सन भ्यालु, त्यसको पनि है प्रेजेन्ट भ्यालु फ्याक्टर यहाँ हेर्ने, present value interest annuity factor होइन। एन्युटी फ्याक्टर किन नहेर्ने? किनकि यो एकैचोटि तपाईँले फिफ्थ इयरमा पाउनुहुन्छ है, यो हरेक वर्ष पाउनुहुन्न। सो एकचोटि मात्र पाउनु भएको छ यो 1000 रुपियाँ भनेको। सो त्यही भएर ब्याट्री किन लो है, यो त 100% ओके। सो तपाईँले चाहिँ यो म्याचुरिटी भ्यालु जुन लास्टमा पाउनुहुन्छ त्यो हो, त्यसको प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर तपाईँले आज निकाल्यो भने यो दुवैलाई तपाईँले जोडिदिने, जुन इन्ट्रेस्ट पाइराख्नु भएको छ र लास्टमा जुन म्याचुरिटी भ्यालु पाउनुहुन्छ त्यो सबैको प्रेजेन्ट भ्यालु निकालेर दुवैलाई जोडिदिने, त्यही हो बोन्डको भ्यालु भनेको। ओके, फ्युचरमा आउन सक्ने बेनिफिट के के छ त? एउटा इन्ट्रेस्टमा छ, अर्को भनेको म्याचुरिटी भ्यालुमा छ। सो दुवैको प्रेजेन्ट भ्यालु निकालिदिने, यसको इन्ट्रेस्ट एन्युटी फ्याक्टर निकाल्ने किनकि यो हरेक वर्ष पाइरहेको छ, सो कम्बिनेसनमा पाइरहेको छ, यो भनेको एकैचोटि लास्टमा पाइरहेको छ, सो त्यही भएर यसको प्रेजेन्ट भ्यालु फ्याक्टर मात्रै निकाल्छन्। सो दुवैलाई जोडिदियो भने तपाईँको बोन्डको भ्यालुएसन आइरहेछ है। ओके, जस्तै इक्जाम्पलको लागि, र यदि कसैलाई प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर अलिक गाह्रो लाग्छ होइन, म्याचुरिटी भ्यालु भनेको लास्टमा जुन रिडम्सन म्याच्योर भइसकेपछि तपाईँले 1000 रुपियाँ पाउनुहुन्छ। जस्तै बोन्डमा कस्तो हुन्छ भनेपछि आज मानौ यो 1000 रुपियाँको बोन्ड छ, तपाईँले 1000 रुपियाँ यसलाई दिनुभयो होइन, यो कम्पनीलाई तपाईँले 1000 रुपियाँ दिनुभयो। अब यो 1000 रुपियाँ दिइसकेपछि तपाईँले पहिलो वर्ष 100 रुपियाँ पाउनुहुन्छ, 10% इन्ट्रेस्ट छ भनेपछि दोस्रो वर्ष पनि 100 रुपियाँ पाउनुहुन्छ, तेस्रो वर्ष पनि 100 रुपियाँ पाउनुहुन्छ, ए सरी तेस्रो वर्ष 1000 भएछ, तेस्रो वर्ष पनि 100 रुपियाँ पाउनुहुन्छ, चौथो वर्ष पनि 100 रुपियाँ पाउनुहुन्छ, पाँचौँ वर्ष पनि 100 रुपियाँ पाउनुहुन्छ र लास्टको वर्षमा जब म्याच्योर्ड हुन्छ नि तब तपाईँले जुन 1000 रुपियाँ दिनुभएको छ त्यो पनि फिर्ता पाउनुहुन्छ कि है। ओके, जब म्याच्योर्ड भइसक्छ त्यो बेला तपाईँले 100 पनि पाउनुहुन्छ, आफ्नो 1000 रुपियाँ पनि लग्नुहोस् र भोलिदेखि म इन्ट्रेस्ट दिँदिनँ भनेर, त्यो हो म्याचुरिटी भ्यालु। लास्टमा म्याच्योर्ड भइसकेपछि होइन, म्याच्योर्ड भइसकेपछि तपाईँले फिर्ता जुन पैसा लगाउनु भएको छ त्यो फिर्ता पाउनुहुन्छ। ओके, त्यसपछि भोलिको दिनपछि इन्ट्रेस्ट दिँदैन तपाईँलाई है। ओके, सो आफ्नो पैसा फिर्ता पाउनु भनेको म्याचुरिटी भ्यालु हो है। एउटा म्याच्योर्ड भइसकेपछि तिनीहरूले तपाईँको पैसा चाहिँ फिर्ता गर्नुपर्ने हुन्छ, त्यो हो है। ओके, र यो जतिलाई present value interest factor annuity आउँदैन उहाँहरूले यो फर्मुला युज गर्दा हुन्छ। बी जिरो भनेको र सेम हो, यो फर्मुलाकै मिनिङ यो हो होइन। यो present value interest factor annuity into interest rate, यो फर्मुलाको मिनिङ यति हो। म्याचुरिटी भ्यालुको प्रेजेन्ट भ्यालु भनेको यो हो। ओके, यो मैले डिटेल क्लासमा एकदम मजाले बुझाएको पनि थिएँ। ओके, सो त्यही भएर यो इन्ट्रेस्टको प्रेजेन्ट भ्यालु हो, यो म्याचुरिटी भ्यालुको प्रेजेन्ट भ्यालु है। ओके, यो फर्मुला कतिले युज गर्छ, सो त्यही भएर यो फर्मुला पनि युज गरेर मैले देखाइदिएको थिएँ। So interest into 1 minus 1 divided 1 plus KD, KD भनेको इन्ट्रेस्ट रेट या coupon rate to the power N है, डिभाइडेड बाई केडी। यो गरिदियो भने तपाईँको माथिको र यो भनेको सेम हो, डेरिभेसन गरेर पनि मैले देखाएको थिएँ। र maturity value divide by 1 plus KD to the power N, यो भनेको जुन म्याचुरिटी भ्यालुमा पैसा पाउनुहुन्छ त्यसको प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्दाखेरि यही आउँछ। Okay, so where B zero is equal to value of bond, interest is equal to coupon interest, KD भनेको मार्केट इन्ट्रेस्ट रेट, एन भनेको remaining time of maturity, MV भनेको maturity value of maturity value, okay, or par value. त्यसपछि अब क्वेसनहरू गर्न थालौँ है। यस, त्यो प्रेजेन्ट भ्यालुमा निकाल्नको लागि त्यो त्यसमा पनि थियो। यस, ओके, सो यहाँ हेर्नुहोस्, त्यो टाइम भ्यालु अफ मनीको कन्सेप्टमा हुन्छ त्यो फर्मुला। ओके है, सो यहाँ हेर्नुहोस् है, यो क्वेसन पढ्नुहोस् तपाईँहरूले सबैजनाले क्वेसन पढ्नुहोस्, सबैजनाले क्वेसन पढ्नुहोस्।
सबैजनाले हेर्नुहोस्, हेर्नुभयो, पढ्नुभयो? छिटो छिटो क्वेसन पढ्नुहोस्, सो मलाई बुझाउन अलि चाँडो हुन्छ। ल यतातिर हेर्नुहोस् है, के भनेको छ यसले? Bond A has a coupon rate of 8% हैन। एउटा बोन्ड छ जसले 8% भनेको कुपन इन्ट्रेस्ट दिइरहेको छ, भन्नाले तपाईँलाई हरेक वर्ष कति इन्ट्रेस्ट दिइरहेको छ त 8% दिइरहेको छ। तपाईँले जति पैसा लगाउनु भएको छ त्यसको 8% तपाईँले पाइराख्नु भएको छ है। Paid annually and matures after 10 years. कति वर्षको बोन्ड छ त? 10 वर्षको बोन्ड छ। भन्नाले यो 10 वर्षको पिरियड छ, तपाईँले हरेक वर्ष 8-8% दिइरहेको छ र 10th इयरमा गएर तपाईँले जति पैसा लगाउनु भएको छ त्यो पनि फिर्ता दिइरहेको छ र 8% इन्ट्रेस्ट पनि दिइरहेको छ। ओके, त्यसपछि what will be the price of the bond if the market interest rate is 10% भनेर भनेको छ। अब एउटा कुरा हेरौँ है, बोन्डको इन्ट्रेस्ट रेट भनेको एउटा हुन्छ र मार्केटको इन्ट्रेस्ट रेट भनेको एउटा हुन्छ। मार्केटको इन्ट्रेस्ट रेट भनेको के हो सर? मार्केटको इन्ट्रेस्ट रेट भनेको जस्तै ब्याङ्कमा कुन इन्ट्रेस्ट रेट चलिरहेको छ हैन, त्यो भनेको तपाईँको मार्केटको, या अन्तै तपाईँले पैसा लगाउनु भयो भने कति इन्ट्रेस्ट रेट पाउनुहुन्छ त्यो भनेको मार्केटको इन्ट्रेस्ट रेट हो है। जस्तै इक्जाम्पलको लागि बोन्डमा तपाईँले 8% पाइराख्नु भएको छ, मार्केटमा तपाईँले अन्तै तपाईँले फिक्स डिपोजिट या कतै गरेको भए तपाईँले 10% पाउनुहुन्थ्यो। सो यो भनेको तपाईँको मार्केटको इन्ट्रेस्ट रेट हो, बोन्डमा तपाईँले 8% पाइराख्नु भएको छ। तपाईँले यदि अपर्च्युनिटी पायो भने कुनमा लगाउनुहुन्थ्यो? मार्केटमा लगाउनुहुन्थ्यो कि बोन्डमा लगाउनुहुन्थ्यो? यदि यो दुईटा कन्डिसन छ भनेपछि कुनमा लगाउनुहुन्थ्यो? मार्केटमा। किन? किनकि यसमा बढी इन्ट्रेस्ट पाइराख्नु भएको छ। ओके, बढी इन्ट्रेस्ट पाइराख्नु भएको छ। सो त्यही भएर एउटा कुरा के बुझ्नुहोस् भनेपछि यदि बोन्डको इन्ट्रेस्ट रेट या कुपन इन्ट्रेस्ट रेट, सिधै म भनौँ कुपन इन्ट्रेस्ट रेट यदि मार्केटको इन्ट्रेस्ट रेट भन्दा हैन मार्केटको रेट इक्वल छ भनेपछि बोन्डको भ्यालु पनि 1000 हुन्छ हैन, बोन्डको भ्यालु 1000 हुन्छ त्यति बेला, किनकि बोन्डको भ्यालु भनेको पार भ्यालुमा हुन्छ, 1000 हुन्छ। यदि कुपन रेट र मार्केट रेट दुवै सेम छ हैन, जस्तै कुपन रेट पनि 8% छ र मार्केट रेट पनि 8% छ भनेपछि जता लगाए पनि फरक पर्दैन। सो यस्तो बेला भनेको बोन्डलाई हामीले 1000 रुपियाँको बोन्डलाई 1000 रुपियाँ नै तिर्न तयार हुन्छौँ, किनकि मार्केटमा लगाए पनि यति नै पाउने हो, बोन्डमा लगाए पनि यति नै पाउने हो। तर भोलिको दिनमा जस्तै बोन्ड इस्यु भयो हैन, भोलिको दिनमा अब बोन्डको कुपन इन्ट्रेस्ट रेट भनेको मानौ 8% छ र मार्केटको इन्ट्रेस्ट भनेको तपाईँको 10% छ। सो तपाईँले के सोच्नुहुन्छ, यहाँ मार्केटमा लगाएर मैले 10% पाइरहेको छु, बोन्डमा मैले 8% मात्र पाइरहेको छु, सो बोन्डमा किन लगाउने हैन? सो 1000 रुपियाँको जस्तै अब भोलिको दिनमा यो मान्छेसँग बोन्ड छ, यसलाई पैसा चाहिएको छ, तपाईँलाई बेच्न आयो भनेपछि तपाईँले के भन्नुहुन्छ, यो 1000 रुपियाँको बोन्डमा 8% मात्र पाइरहेको छु, त्यही 1000 रुपियाँ मैले मार्केटमा लगाएँ भने 10% पाउँछु, तिमीलाई 1000 रुपियाँ मैले किन दिने? सो त्यही भएर यो मान्छेले के भन्छ, ठिक छ 1000 रुपियाँ दिनु छैन भने मलाई अलिक थोरै देऊ, यो 800 देऊ या 850 देऊ भन्नाले हल्का जति फेस भ्यालु छ त्योभन्दा कम देऊ भनेर। सो बोन्डको भ्यालु भनेको कम भइहाल्छ। कुरा बुझ्नुभयो? कुपन इन्ट्रेस्ट यदि मार्केट इन्ट्रेस्टभन्दा कम छ हैन, लेस देन मार्केट इन्ट्रेस्ट छ भनेपछि बोन्डको भ्यालु भनेको, बोन्डको भ्यालु B0, बोन्डको भ्यालु भनेको तपाईँको लेस देन 1000 हुन्छ हैन, लेस देन 1000 हुन्छ। कुरा बुझ्नुभयो? लेस देन 1000 हुन्छ। किन? किनकि तपाईँले मार्केटमा बढी बेनिफिट पाइराख्नु भएको छ। यो ब्याट्री त यहाँ फुल छ, के को ब्याट्री? ओहो, यहाँ 100% देखाइरहेछ। यहाँ हेर्नु न 100% देखाइरहेछ ब्याट्री, फेरि यो निकालेपछि लेस आइप्याड बिग्रियो क्या। ओके ठिकै छ। सो यस ब्याट्री प्रब्लम होला, गाह्रै छ हो र। यो न एसबिआईको यो नराम्रो छ किन र? खासै मैले युज त गरेको छैन, इन्टरफेस नै हावाला। यस इन्टरफेस चाहिँ त्यो चाहिने जति केही पनि छैन हैन योनोमा चाहिँ। यस त्यो कुरा चाहिँ ठिक। सो यहाँ हेर्नुहोस्, सो त्यही भएर कुरा बुझ्नुभयो। अब बोन्डको भ्यालु भनेको अब यो ब्याट्री प्रब्लम आजसम्म थिएन, आज भयो भने तपाईँहरूको क्लास अब अलिक चाँडै बिदा दिनुपर्ने हुन्छ। भोलि क्लास, भोलि यो ब्याट्री देखाउनु पर्ने हुन्छ त्यसपछि हैन। यो सिस्टमै फेरि गएपछि त गयो, भोलि रिकभर गर्नुपर्छ जसरी हैन। सो त्यही भएर अब यो ब्याट्री प्रब्लम त अहिलेसम्म थिएन, यहाँ 100% देखाइरहेको छ हैन। अब यहाँ फेरि यो तानेपछि 5% मात्रै छ। सो त्यही भएर आजको क्लास अलिक चाँडै सकिन सक्छ यदि यो अफ भयो भने, ओके है, टेक्निकल इस्युले गर्दाखेरि। सो यहाँ हेर्नुहोस् हैन, सो त्यही भएर चाँडो चाँडो पढौँ, okay. So bond A has a coupon rate of 8% paid annually and matures after 10 years. What will be the price of the bond B if the market interest rate is 10%? यसले के भनेको छ, एउटा बोन्ड छ जसले तपाईँलाई 8% इन्ट्रेस्ट दिइरहेको छ है, र यो भनेको कहिले म्याच्योर्ड हुन्छ त 10 वर्षपछि म्याच्योर्ड भइहाल्छ। भन्नाले 10 वर्षपछि तपाईँले 10 वर्षसम्म तपाईँले इन्ट्रेस्ट पाउनुहुन्छ, 10 वर्षपछि तपाईँले आफ्नो पैसा पनि फिर्ता पाइहाल्नुहुन्छ। So what will be price of this bond if the market interest rate is 10%? त्यसो भए यदि मार्केटमा 10% इन्ट्रेस्ट छ भने तपाईँले यो बोन्डलाई कति तिर्नुहुन्छ? 1000 तिर्नुहुन्छ कि कम तिर्नुहुन्छ कि बढी तिर्नुहुन्छ? ल सबैजनाले भन्नुहोस्, 1000 तिर्नुहुन्छ, कम तिर्नुहुन्छ, बढी तिर्नुहुन्छ? 1000को कम तिर्छौँ, एकदम सही भन्नुभयो, किनकि मार्केटको इन्ट्रेस्ट रेट बढी छ कुपन भन्दा होइन। सो त्यही भएर हामीले कम तिर्छौँ। सो एउटा लजिक हामीलाई सुरुमै थाहा भयो कि हामीले कम तिर्छौँ, ओके। सो त्यही भएर यहाँ कुपन रेट, यो मार्केट इन्ट्रेस्ट रेट सबै मैले यहाँ लेखिदिएको छु गिभन इन्फर्मेसन है। र त्यसपछि इन्ट्रेस्ट रेट भनेको कति हुन्छ त? Par value into coupon rate हुन्छ। पार भ्यालु भनेको 1000 छ। यदि तपाईँलाई पार भ्यालु केही पनि भनेको छैन क्वेसनमा भनेपछि यसको यहाँ हेर्नुहोस्, क्वेसनमा पार भ्यालु भनेको छैन। सो हामीले के भन्छौँ त, नेपालमा जेनरली 1000 रुपियाँ चलिरहेको छ बोन्डको भ्यालु है, 1000 रुपियाँ नै हुन्छ। सो तपाईँले पनि 1000 नै अज्युम गर्ने हो, ओके, 1000 नै अज्युम गर्ने हो। यहाँ यो क्वेसनमा यदि पार भ्यालु दिएन भने 1000 नै हुन्छ, बोन्डको भ्यालु 1000 नै अज्युम गर्ने। सो इन्ट्रेस्ट रेट पनि 1000 मै पाउँछ। कुरा बुझ्नुभयो? यदि केही अर्को पार भ्यालु दिएको छ, फेस भ्यालु दिएको छ, 1000 या 10,000 दिएको छ, कहिले 100 दिएको छ भनेपछि क्वेसन हाम्रो लागि भगवान हो, प्रणाम गर्ने, त्यही भ्यालु स्वीकार गर्ने, ओके। यो नभन्ने कि अर्जुन सरले 1000 रुपियाँ भन्नुभएको थियो, म त 1000 लिन्छु, तपाईँले 10,000 भन्नुहोस् कि 100 रुपियाँ भन्नुहोस्, ओके। सो त्यही भएर क्वेसन भनेको भगवान हो, भगवानको कुरा चाहिँ मान्ने होइन। सो त्यसो भए अब बोन्डको भ्यालु कसरी निकाल्न सकिन्छ त? एउटा त यो फर्मुला लगाएर निकाल्न सकिन्छ, जुन फर्मुला हामीले माथि डिस्कसन गरेको थियौँ। अर्को तरिका भनेको होइन, यही फर्मुलामा तपाईँले भ्यालुहरू पुट गरिदिन। जस्तै यो इन्ट्रेस्ट रेट भनेको कति, 80 रुपिज पाउनुहुन्छ, 1000को 8% भनेको 80 रुपिज हो। सो 80 रुपिज पाउनुहुन्छ into 1 minus 1 divided by 1 minus coupon rate होइन। So 1 minus 1 divided by 1 minus coupon rate भनेको कति छ? ए सरी, कुपन रेट भनेको होइन, यो केडी, केडी भनेको इन्ट्रेस्ट रेट, यो मार्केटको इन्ट्रेस्ट रेट, सरी मैले गलत भने भर्खरै, यो मार्केटको इन्ट्रेस्ट रेट भनेको 10% छ। सो यो केडी भनेको तपाईँको 10%, कुपन रेट भनेको यहाँ आई है, आई भनेको कुपन रेट हो, केडी भनेको मार्केटको इन्ट्रेस्ट रेट हो, डिस्काउन्टेड रेट हो, okay. So 1 divided 1 plus KD to the power N, N भनेको के हो त? नम्बर अफ इयर्स, कति वर्षपछि म्याच्योर्ड हुन्छ, 10 वर्षपछि म्याच्योर्ड हुन्छ भनेपछि एन भनेको यो हो, divided by KD, okay. Divided by KD भनेको फेरि त्यो मार्केटको इन्ट्रेस्ट रेट भयो, इन्टु होइन यो सबै ब्राकेटमा, त्यसपछि plus maturity value divided 1 plus KD to the power N भनेको 1 प्लस केडी र 10 वर्षको लागि डिस्काउन्ट गरिदिन्छन्। जस्तै यो 1000 रुपियाँ तपाईँले लास्टमा पाउनुहुन्छ भनेपछि 1 प्लस 0.10, मार्केटको इन्ट्रेस्ट रेट 10 छ होइन, 8 होइन र, होइन मार्केटको इन्ट्रेस्ट रेट त 10% छ नि त, यो कुपन रेट भनेको 8% छ है, यो केडी भनेको 10% हो, मार्केटको इन्ट्रेस्ट रेट हो केडी भनेको डिस्काउन्टेड रेट, ओके है। So 1 plus KD to the power N भनेपछि 10 वर्षको लागि तपाईँले 1000लाई डिस्काउन्ट गरिदिनुहुन्छ, ओके। कुरा बुझ्नुभयो? केडी भनेको यहाँ 10% हो है, आई भनेको 8% हो, सिआई भनेको या कुपन इन्ट्रेस्ट भनेको 8% हो, जुन हामीले पाउनु। 80 लेख्नु भएको छ। यस, इन्ट्रेस्ट रेट त हामीले 80 पाउँछौँ नि त, यो त हामीले 80 रुपियाँ पाउँछौँ नि त। इन्ट्रेस्ट रेट भनेको यो कुपन इन्ट्रेस्ट रेट हो, आई भनेको कुपन इन्ट्रेस्ट रेट हो, हामीले पाउने भनेको आई हो होइन, र मार्केटको भनेको केडी हो। कुरा बुझ्नुभयो? यहाँ माथि मैले दिएको छु, इन्ट्रेस्ट रेट भनेको 8% हो, केडी भनेको 10% हो। कुरा बुझ्नुभयो? सो हामीले पाउने भनेको त 80 रुपियाँ हो नि त। सो त्यही भएर यो 80 रुपियाँलाई हामीले प्रेजेन्ट भ्यालुमा क्यालकुलेट गर्छौँ, present value interest factor annuity. यसैलाई तपाईँले फर्मुला मेथडबाट पनि गर्न सक्नुहुन्छ, simple present value interest factor annuity मेथडबाट कसरी गर्न सक्नुहुन्छ? तपाईँले 0 to 10th इयरसम्म कति पाउनुहुन्छ त? 80-80 रुपियाँ पाउनुहुन्छ। सो यसको present value interest factor annuity, present value interest फ्याक्टर एन्युटी 10 पर्सेन्टेजको कति छ त? 6.1446 होइन। त्यो टेबलमा हेरेर तपाईँले भ्यालु पुट गर्न सक्नुहुन्छ है। ओके, सो 80 इन्टु 6.1466। सो इन्ट्रेस्टको प्रेजेन्ट भ्यालु कति भयो? यो फर्मेटमा गर्दा पनि एकदम सजिलो हुन्छ। ओके, यो फर्मेटमा गर्दा पनि हेर्नुहोस् त, यति यो फर्मेटमा गर्दा यति लामो पर्छ, यो फर्मेटमा गर्दा यति एकैछिनमा भइहाल्छ। ओके, तर टेबल हेर्न जान्नु पर्यो, टेबल कतिलाई हेर्न आउँदैन, क्यालकुलेटरबाट पनि हेर्न सकिन्छ। ओके, सो त्यही भएर 0 टु 10th year भनेको 80 रुपिस पाउनुहुन्छ हरेक वर्ष। 80 चाहिँ कसरी आयो बुझिनँ। क्वेसन पढ्नुभयो तपाईँले रोजीजी? क्वेसन पढ्नुभयो? यहाँ हेर्नुहोस्, bond A has a coupon rate of 8% paid annually. Coupon rate कति छ? 8 पर्सेन्टेज छ। सो 1000 रुपियाँमा कति पाउनुहुन्छ तपाईँले? 1000 रुपियाँमा कति पाउनुहुन्छ? 8 पर्सेन्टेज छ। Bond has a coupon rate of 8%। Coupon भनेको के हो? हामीले पाउने इन्ट्रेस्ट रेट हो। ओके, हामीले पाउने इन्ट्रेस्ट रेट भनेको कुपन रेट हो। भनेपछि 1000 रुपियाँको बोन्ड छ, तपाईँले 8% पाउनुहुन्छ भनेपछि कति रुपियाँ हुन्छ? 80 रुपियाँ हुन्छ। यस, कुरा बुझ्नुभयो? बोन्डमा हामीले इन्ट्रेस्ट रेट पाउँछौँ। यस, त्यो सुरुदेखि नै म डिस्कसन गर्दै आएको छु। बोन्डमा होइन, कुपन इन्ट्रेस्ट, बोन्डमा हामीले इन्भेस्ट किन गर्छौँ? किनकि इन्ट्रेस्ट पाउँछौँ हरेक वर्ष, हो कि होइन? यस, ओके, बुझ्नुभयो? ओके है। सो क्वेसन पढ्नु होला मजाले सबैजनाले, र इक्जाममा सबसे फोकस गर्ने भनेको क्वेसन हो है। क्वेसनको एउटा पनि पोइन्ट छुट्नुभयो भने तपाईँले फेरि गलत गरेर आउनुहुन्छ। ओके, सो त्यही भएर है। सो यहाँ हेर्नुहोस्, सरी, र लास्टमा 10th इयरमा तपाईँले 1000 रुपियाँ पाउनुहुन्छ। यसको प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर भनेको तपाईँको 10 वर्षको प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर 10 पर्सेन्टेजको रेटले। जहिले पनि इन्ट्रेस्ट फ्याक्टर भनेको मार्केटको इन्ट्रेस्ट रेटले लिने हो, हाम्रो कुपन इन्ट्रेस्ट रेटले लिने होइन। ओके, डिस्काउन्टेड रेट भनेको मार्केटमा जति इन्ट्रेस्ट रेट चलिरहेको छ त्यसले हामीले डिस्काउन्ट गर्नुपर्छ। ओके, सो त्यही भएर मार्केटको इन्ट्रेस्ट रेटले कुपन यो लिने हो है। जहिले पनि डिस्काउन्ट रेट भनेको मार्केटमा जति चलिरहेको छ त्यो भनेको हाम्रो एक्सपेक्टेड रेट हो, एक्सपेक्टेसन रेट हो है, डिस्काउन्टेड रेट हो। ओके, सो त्यसैले हामीले डिस्काउन्ट गर्छौँ। मार्केटमा यदि 8% भएको भए र हामीले कुपन इन्ट्रेस्ट 10% पाएको भए तर पनि हामीले 8%ले गर्थ्यौँ। ओके, बढी होस् कम होस् हामीलाई मतलब छैन, मार्केटको इन्ट्रेस्टले नै हामीले डिस्काउन्ट गर्छौँ। प्रेजेन्ट भ्यालु फ्याक्टर या प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर भनेको मार्केटमा जुन इन्ट्रेस्ट रेट चलिरहेको छ त्यसैले हामीले डिस्काउन्ट गर्छौँ। ओके, यो कुरा चाहिँ बुझ्नु होला है। सो त्यही भएर बी जिरोको भ्यालु कति आइहाल्छ त? पुरै इन्ट्रेस्ट जति पाएको छौँ त्यसको सबै 10 वर्षको प्रेजेन्ट भ्यालु कति छ त? 491.568। यो कसरी आयो? 80 इन्टु 6.146 गर्यो भने तपाईँको यति आइहाल्छ। र थाउजन्डको प्रेजेन्ट भ्यालु भनेको आज, यो आजको भ्यालु है, यो भनेको आजको भ्यालु हो। 877.068 भनेको आजको भ्यालु हो। भन्नाले तपाईँले यो बोन्डबाट फ्युचरमा पाउन सक्ने बेनिफिट आजको कम्पेरेटिभमा यति पाउन सक्नुहुन्छ, 877.066। सो त्यही भएर तपाईँ योभन्दा बढी तिर्न तयार हुनुहुन्न। बोन्डको एक्चुअल भ्यालु भनेको यति हो। यो बुझ्नु भएन? यो 10को, यो 10, यो 1000, 10th इयरमा यो 1000 पाएको बोथै बुझ्नु भएन। प्रेजेन्ट भ्यालु फ्याक्टर निकाल्न आउँछ? प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर निकाल्न आउँछ? प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर निकाल्न आउँछ? हेर्न आउँछ। ओके, हेर्न आउँछ भनेपछि ठिकै छ है। यसको फर्मुला के हो त? यो coupon interest rate, interest into present value interest factor annuity K percentage N years. K percentage र एन इयर्स भनेको 10% 10 इयर्स छ होइन। 10% 10 इयर्समा हेर्नुहोस्, 10% 10 इयर्समा हेर्नुहोस् कति छ present value interest factor annuity. Interest factor annuity 10% 10 इयर्समा हेर्नुहोस् कति छ। हेर्नुहोस् सङ्गमजी, छिटो छिटो। यदि टेबल छ भनेपछि 10% 10 इयर्समा हेर्नुहोस् यति छ यसको भ्यालु 6.146 होइन, 6.1446। सो यो भनेको तपाईँले सिधै पनि गर्न सक्नु, 80 इन्टु 6.1446 प्लस तपाईँको 1000 इन्टु 0.3855, यसरी पनि गर्न सक्नुहुन्थ्यो। ओके, यसरी पनि गर्न सक्नुहुन्थ्यो, तर मैले यसरी एउटा फर्मेटमा गराइदिएँ। ओके, 10th इयरमा 1000 कसरी आयो? एकदम सही कुरा हो। 10th इयरमा 1000 कसरी आयो? म्याच्योर भइसकेपछि के हामीले लगाएको पैसा फिर्ता पाउँछौँ? जस्तै अब तपाईँले कुनै बोन्डमा पैसा लगाउनु भयो 10 वर्षको लागि होइन, भनेपछि सुरुमा हामीले 1000 रुपियाँ लगाएको छ भने त्यो म्याच्योर भयो भने त हामीले लगाएको पैसा त फिर्ता पाउनु पर्यो।
त्यही हो टेन्थ इयरमा हामीले 1000 रुपियाँ पाउने भनेको। ओके, टेन्थ इयरमा हामीले 1000 रुपियाँ पाउने भनेको त्यही हो। जुन पैसा हामीले लगाएको छौँ, अब 10 वर्षपछि बोन्डै सकिगयो भनेपछि हामीले त्यो सर्टिफिकेट दिने, हाम्रो पैसा दिनुहोस् भनेर भन्ने हो नि त, होइन? सो त्यही भएर 1000 रुपियाँ पाउने हो लास्टमा। ओके, कुरा बुझ्नुभयो सबैजनाले? एउटा क्वेसन बुझिहाल्यो भने अरू क्वेसन पनि बुझिहालिन्छ, एउटै क्वेसनमा टाइम लाग्छ है। के सबैजनाले बुझिराख्नु भएको छ? छिटो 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 बुझिराख्नु भएको छ सबैजनाले? यस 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 भन्नुहोस् अनि म अगाडि बढ्छु। यस, फर्स्टमा पिबिआइएफ हेर्ने, फर्स्ट र सेकेन्डमा भन्दा पनि तपाईँले कन्सेप्ट बुझ्नुहोस् है। फर्स्ट र सेकेन्डमा कुन हेर्ने, फर्स्टमा कुन हेर्ने, सेकेन्डमा कुन हेर्ने, त्यसरी नहेर्ने है। यहाँ हेर्नुहोस्, तपाईँले 80 रुपियाँ हरेक वर्ष पाइराख्नु भएको छ, 80 रुपियाँ जुन इन्ट्रेस्ट छ त्यो हरेक वर्ष पाइराख्नु भएको छ। सो त्यसको लागि present value interest factor annuity लाग्छ। एन्युटी भनेको के हो? कम्बिनेसन अफ इयर्स है। एन्युटी भनेको के हो त? Combination of years. त्यही भएर तपाईँले 80 रुपियाँ पहिलो वर्ष पनि पाउनु भएको छ, दोस्रो वर्ष पनि, तेस्रो वर्ष पनि, चौथो पनि, पाँचौँ पनि, छैटौँ, सातौँ, आठौँ, नौ, दस, 10 वर्षसम्म त्यो इन्ट्रेस्ट पाइराख्नु भएको छ। सो त्यो भनेको त्यसमा कुन टेबल हेर्नु हो त? Present value interest factor annuity. Annuity भनेको के हो? कम्बिनेसन अफ इयर्सको आजको प्रेजेन्ट भ्यालु निकाल्छ। कुरा बुझ्नुभयो? पहिलो वर्ष दोस्रो वर्ष यदि सेम अमाउन्ट पाउनु भएको छ भने सिधै present value into present value interest factor annuity 10% 10 years गर्यो भने र इन्टु यदि कसैको 8% छ मार्केट रेट र 5 इयर्स छ भनेपछि त्यसकोमा डिफ्रेन्ट हुन्छ। ओके, त्यो इयर्स अनुसार हुन्छ। सो त्यही भएर यो हरेक वर्ष पाइराख्नु भएको छ, यसमा एन्युटी हेर्ने हो। यो एकैचोटि 1000 रुपियाँ अन्तिम वर्ष पाउनु भएको छ, सो यसमा प्रेजेन्ट भ्यालु हेर्ने हो। कुरा बुझ्नुभयो? अब एन्युटी भनेको जुन पैसा हरेक वर्ष पाइरहेको छौँ त्यसमा हेर्ने हो, जुन पैसा एकै वर्ष लास्टमा पाइरहेको छौँ त्यसमा प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर हेर्ने हो। कुरा बुझ्नुभयो? यस सर, क्लियर भयो। ओके, धेरै राम्रो। सो अगाडि हेरौँ है, 2076-75मा यही सेम क्वेसन आएको छ। सो यो क्वेसन हेर्नुहोस्, एकचोटि क्वेसन पढ्न चाहिँ जरुरी हुन्छ, त्यही भएर म क्वेसन पढ्न टाइम दिइरहेको यो रिभिजन क्लासमा पनि होइन। क्वेसन पढ्यो भने बल्ल एन्सर बुझिन्छ। सो यो क्वेसन हेर्नुहोस्, 2076-75 सेममा आएको छ। Last year ABC company issued 8%। यो दुवै तरिकाले दिएको छु, यो सबै नोट्स तपाईँको टेलिग्राम ग्रुपमा छ। ओके ओके, सो यो तरिकाले पनि गर्न सकिन्छ, यो तरिकाले पनि गर्न सकिन्छ। यो दुवै भनेको तपाईँको अल्टरनेटिभ हो, मजाले हुन्छ। डाइरेक्ट सेकेन्ड मेथड युज गर्ने मजाले हुन्छ है। यो दुवै तरिकाले, यो तरिकाले पनि गर्न सकिन्छ, यो तरिकाले पनि, कुनै एउटा तरिकाले गर्ने, यो होइन कि दुवै तरिकाले गर्ने। ओके, यो भनेको अल्टरनेटिभ हो, अल्टरनेटिभ हो है। सो त्यही भएर कुनै एउटा तरिकाले गर्दा हुन्छ। Last year ABC company issued 8% coupon bond होइन। यो कुपन बोन्ड कति छ त? 8% छ। यो बोन्डको कुपन रेट भनेको कति छ? 8% छ। 10 इयर्स म्याचुरिटी बोन्ड, यो बोन्ड कति वर्षमा म्याच्योर हुन्छ त? 10 वर्षमा म्याच्योर हुन्छ, ठिक छ। That was sold at par value of Rs 1000 र कतिमा सोल्ड भइरहेको छ अहिले? 1000मा सोल्ड भइरहेको छ। ओके, पार भ्यालु जुन कि पार भ्यालु छ। This year the market interest rate on similar risk class bonds have increase to 10%. Market rate भनेको यसको सिमिलर क्लास, यस्तै यो बोन्डमा जति रिस्क छ त्यस्तै रिस्क भएको अर्को बोन्ड चाहिँ मार्केटमा कतिमा इस्यु भइरहेको छ त? 10%मा इस्यु भइरहेको छ। त्यसो भए यो भनेको तपाईँको मार्केटको इन्ट्रेस्ट रेट भइहाल्यो 10% भनेको होइन, मार्केटमा किनकि यतिमा पाइरहेको छ। तपाईँको आफ्नो कुपन इन्ट्रेस्ट भनेको 8% पाइहाल्यो होइन। र त्यसपछि म्याचुरिटी भ्यालु भने म्याचुरिटी इयर्स भनेको 10 इयर्स भइहाल्यो है। र तपाईँको पार भ्यालु भनेको यो 1000 रुपिस भइहाल्यो होइन। एकचोटि म फेरि सर पढाउँछु, तपाईँले बुझिहाल्नुहुन्छ। Last year ABC company issued 8% coupon, 10 years maturity bond, होइन? लास्ट इयर इस्यु गरेको छ भनेपछि कति वर्ष बाँकी होला? अब 10 वर्षको इस्यु गर्यो, 10 वर्षको बोन्ड लास्ट इयर इस्यु गरेको छ भने अब कति वर्ष बाँकी होला? 9 वर्ष बाँकी होला। एकदम सही कुरा भन्नुभयो, होइन? र हरेक वर्ष कति इन्ट्रेस्ट दिन्छु भनेर प्रमिस गरेको छ? हरेक वर्ष 8%मा इन्ट्रेस्ट दिन्छु भनेर प्रमिस गरेको छ है। अब that was sold at par, होइन? र जुन 1000 रुपियाँमा बेच्यो, ठिक छ, 1000 रुपियाँ भनेको पार भ्यालु फेस भ्यालु थियो। This year the market interest rate on similar risk class bonds have increase to 10%। अब यो वर्ष मार्केटको इन्ट्रेस्ट रेट भनेको बढेछ है। 9 कसरी सर? शर्मिलाजी, तपाईँको लास्ट इयर होइन, पछिल्लो वर्ष 10 वर्षको बोन्ड इस्यु गरेको छ नि, यो वर्ष कति वर्षको बोन्ड भयो त्यो? अब कति वर्ष लाग्छ म्याच्योर्ड हुन? पछिल्लो वर्ष 10 वर्ष लाग्थ्यो म्याच्योर्ड हुन, अब एक वर्ष कटिसक्यो भनेपछि अब कति वर्ष लाग्छ म्याच्योर्ड हुन? अब कति वर्ष लाग्छ म्याच्योर्ड हुन? छिटो छिटो एन्सर क्विक दिनु पर्यो। ओके, 9 वर्ष है। सो यहाँ हेर्नुहोस् है, सो यहाँ इन्ट्रेस्ट रेट अब यो वर्ष मार्केटको इन्ट्रेस्ट रेट भनेको चेन्ज भइरहेको हुन्छ। ओके, मार्केटमा यदि इकोनोमिक टाइट छ भनेपछि इन्ट्रेस्ट रेट बढाइदिन्छ ब्याङ्कहरूले, र त्यसपछि यदि इकोनोमी सहज छ, टन्नै पैसा छ नि, इन्ट्रेस्ट रेट घटाइदिन्छ। ओके, इकोनोमी सहज गर्नको लागि इन्ट्रेस्ट रेट घटाउँछ, इकोनोमी टाइट गर्नको लागि इन्ट्रेस्ट रेट बढाइदिन्छ। सो मार्केटको इन्ट्रेस्ट रेट भनेको फ्लक्चुएट भइरहेको हुन्छ, चेन्ज भइरहेको हुन्छ। कसैले ब्याङ्कबाट लोन लिनु भएको छ भने तपाईँहरूले मजाले बुझ्नुहुन्छ होला, कहिले त्यो इन्ट्रेस्ट बढी काटिदिन्छ, कहिले इन्ट्रेस्ट कम काटिदिन्छ। ओके, सो त्यो कुरा हो, रिभाइज भइरहेको हुन्छ, फ्लक्चुएटिङ हुन्छ इन्ट्रेस्ट रेट भनेको जहिले पनि है। सो त्यसपछि what is the value of the bond today भनेपछि तपाईँले भ्यालु अफ the bond यो फर्मुला मेथडबाट पनि हालेर निकाल्न सक्नुहुन्छ। यो केडी भनेको के हो? 10% हो, कुपन इन्ट्रेस्ट भनेको 8% हो, म्याचुरिटी भ्यालुको म्याचुरिटी नम्बर अफ इयर्स भनेको 10 इयर्स छ, तर अब कति बाँकी छ? 9 वर्ष बाँकी छ, होइन? र त्यसपछि तपाईँको पार भ्यालु भनेको 1000 छ भनेपछि अब बोन्ड को भ्यालु कसरी, म नर्मली सेकेन्ड मेथडबाट गराइदिरहेको छु। यहाँ हेर्नुहोस् इयर्स होइन, तपाईँले हरेक वर्ष 80 80 रुपियाँ पाउनुहुन्छ। कति वर्षको लागि पाउनुहुन्छ? 1 to 9 इयर्ससम्म पाउनुहुन्छ, होइन? 1 to 9 इयर्ससम्म तपाईँले 80 80 रुपियाँ हरेक वर्ष पाउनुहुन्छ र 10th इयरमा कति पाउनुहुन्छ? 1000 रुपियाँ पाउनुहुन्छ। ओके, सो यो भनेको प्रेजेन्ट भ्यालु फ्याक्टर भनेको तपाईँले कति वर्षको लागि निकाल्नु पर्यो त? 9 इयरको लागि निकाल्नु पर्यो है। सो तपाईँले present value interest annuity factor 9 इयर्सको लागि होइन, 10% 9 इयर्सको लागि प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर यो आउँछ र यो भनेको तपाईँको प्रेजेन्ट भ्यालु फ्याक्टर, यहाँ पनि म 9th नै लेखिदिँदा तपाईँलाई बेटर हुन्छ, 9th नै होइन, आजदेखि 9th वर्षसम्म। ओके, सो त्यही भएर यहाँ प्रेजेन्ट भ्यालु फ्याक्टर 0.4241 गरिदियो भने तपाईँको यति भ्यालु आइहाल्छ। कुरा बुझ्नुभयो सबैजनाले होइन? बोन्डको यति भ्यालु आइहाल्छ है। सो त्यसपछि अगाडि बढौँ है। सेम अघि जस्तै छ, बाँकी कुरा सेम छ। अब अर्को हेर्नुहोस् सेमी एनुअल इन्ट्रेस्ट रेट है। ओके, अघि हामीले कुन बोन्डको कुरा गर्दै थियौँ? एनुअल इन्ट्रेस्ट रेट बोन्डको कुरा गर्दै थियौँ। भन्नाले यस्तो बोन्ड जुन कि हामीलाई हरेक वर्ष इन्ट्रेस्ट रेट पे गरिरहेको छ। अब हामीले सेमी एनुअल इन्ट्रेस्ट बोन्डको कुरा गर्छौँ। सेमी एनुअल भनेको तपाईँलाई एक वर्षमा दुईचोटि पेमेन्ट गर्छ इन्ट्रेस्ट रेट। सर दुईचोटि पेमेन्ट गर्छ भन्नाले यो त धेरै राम्रो बोन्ड होला, होइन? दुईचोटि भनेको फुल फुल अमाउन्ट पे गर्दैन। जस्तै 8% इन्ट्रेस्ट छ भनेपछि यसले के भन्छ, म तपाईँलाई 6 महिनामै 4% दिइदिन्छु र अर्को 6 महिनामा फेरि 4% दिन्छु भनेपछि यसले गर्दाखेरि बोन्डको भ्यालु अलिक बढिहाल्छ। किन बढिहाल्छ? किनकि जुन 6 मन्थमा तपाईँले 4% पाउनुहुन्छ, यो त पैसा लगाउन मिल्यो नि त, तपाईँले कतै लगानी लगाउन मिल्यो। सो यसमा तपाईँले इन्ट्रेस्ट पनि कमाउन मिल्यो। सो यो बेटर प्रिफर गर्छ धेरैजनाले, यो सेमी एनुअल प्रिफर गर्छ होइन। ओके, किनकि यसमा हल्का कम्पाउन्डिङ इफेक्ट जोडेर चाहिँ यसको भ्यालुएसन अलिक बढी भइहाल्छ। ओके, कम्पाउन्डिङ इफेक्ट जोडेर भन्नाले जस्तै 6 महिनामा 100 रुपियाँ पाउनुभयो, अर्को 6 महिनामा 100 रुपियाँ पाउनुभयो भनेपछि जुन पहिलो 6 महिनामा 100 रुपियाँ पाउनु भएको छ त्यो 6 महिनाको लागि लगानी लगाउन मिल्यो होइन। सो त्यसो भए या 5%को पनि लगानी लगाउनु भयो भने लास्टमा तपाईँले 205 रुपियाँ भयो। नत्र नर्मली यदि कोही नै अर्को बोन्डले एकैचोटि लास्टमा पेमेन्ट 200 गरिरहेको छ भने कुन बेटर भयो त? 6-6 महिनावाला बेटर भयो। यसको 205 भ्यालु भइहाल्यो इन्ट्रेस्ट रेट क्यालकुलेट गरेर, यसमा 200 रुपियाँ मात्र भइहाल्यो है। सो त्यही भएर 6 महिनावाला सेमी एनुअली अलिक बेटर भयो होइन। यसको कम्पाउन्डिङ इफेक्ट जोड्यो भने अलिक बढी भ्यालुएसन आउँछ है। सो त्यही भएर बी नम्बर हेरौँ, value of semi annual interest bond है। अब यसमा हामीले गर्नु के छ त? सेमी एनुअल भनेको तपाईँलाई केही गर्नु छैन। तपाईँले के भन्ने हो त? जस्तै केडी भनेको तपाईँको 10% मार्केट इन्ट्रेस्ट रेट छ। केडी भनेको मार्केट इन्ट्रेस्ट रेट, यो भनेको यदि 10% छ भनेपछि यो पुरै वर्षको लागि 6 मन्थको लागि या सेमी एनुअलीको लागि कति पर्सेन्ट हुन्छ? 10% डिभाइड बाई 2 होइन, 5% हुन्छ, हो कि होइन? 5% हुन्छ। त्यसै गरी कुपन इन्ट्रेस्ट तपाईँको यदि 8% छ वर्षको भनेपछि तपाईँको सेमी एनुअली कति भइहाल्छ? सेमी एनुअली 8% डिभाइड बाई 2 भनेपछि तपाईँले 6 महिनामा कति पाउनुहुन्छ?
4% पाउनुहुन्छ कुपन इन्ट्रेस्ट रेट है। सो इन्ट्रेस्ट रेट तपाईँको पाउने इन्ट्रेस्ट रेट भनेको के हो त? कुपन इन्ट्रेस्ट 4% भइहाल्यो हैन। तपाईँले एक्सपेक्ट गरेको इन्ट्रेस्ट रेट या मार्केट इन्ट्रेस्ट रेट कति भयो त? 5 वर्ष 5% भइहाल्यो 6 महिनाको लागि हैन। र number of years maturity period हामीले कसरी क्यालकुलेट गर्छौँ? एन भनेको 10 टाइम्स 10 इयर्स छ भनेपछि यदि यो सेमी एनुअली बोन्ड छ भनेपछि हामीले यदि एनुअली बोन्ड भएको भए 10 चोटि हामीले इन्ट्रेस्ट पाउँथ्यौँ, तर यो सेमी एनुअली छ भनेपछि हामीले कतिचोटि इन्ट्रेस्ट पाउँछौँ त? 10 इन्टु 2 भनेपछि तपाईँले 20 टाइम्स इन्ट्रेस्ट पाउनुहुन्छ, हो कि होइन? सो त्यही भएर सेमी एनुअली बोन्डमा सबै कुरा पहिलाकै हुन्छ, तर तपाईँको कुपन इन्ट्रेस्टलाई के गर्नुपर्छ? डिभाइड बाई 2 गर्नुपर्छ। कुपन इन्ट्रेस्ट जति छ त्यसलाई डिभाइड बाई 2 होइन, केडी जति छ त्यसलाई पनि डिभाइड बाई 2 होइन, इन्ट्रेस्ट रेट जति छ त्यसलाई डिभाइड बाई 2 गर्ने हो र तपाईँको पिरियड म्याचुरिटी पिरियड जति छ त्यसलाई इन्टु 2 गर्ने हो, किनकि त्यति टाइम्स तपाईँले इन्ट्रेस्ट रेट पाउनुहुन्छ, इन्ट्रेस्ट पाउनुहुन्छ। कुरा बुझ्नुभयो कि सबैजनाले? कुरा बुझ्नुभयो? जस्तै मानव इक्जाम्पलको लागि यसरी छ है, एउटा छ एनुअली बोन्ड, यो भनेको मानव एनुअल बोन्ड छ, एनुअल बोन्ड छ है। यो एनुअल बोन्ड मानौ 1 2 3 4 5 वर्षको एनुअल बोन्ड छ हैन। जस्तै यहाँ तपाईँले अब 100 रुपियाँ पाउनुभयो, 10% को छ हैन, 10% कुपन इन्ट्रेस्ट छ र केडी भनेको मानौ 12% छ है। सो मानौ यो 0th year भयो, यो फर्स्ट इयर भयो, यो फर्स्ट भयो, यो सेकेन्ड इयर भयो, थर्ड इयर भयो, फोर्थ इयर भयो, यो फिफ्थ इयर भयो। सो मानौ तपाईँले 10% छ भनेपछि 1000 को बोन्ड छ, नर्मली केही नभने 1000 कै बोन्ड हुन्छ। सो यहाँ पनि 100 रुपियाँ पाउनुहुन्छ, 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 यहाँ पनि 100 रुपियाँ पाउनुहुन्छ र लास्टमा तपाईँले यहाँ 1000 रुपियाँ पनि पाउनुहुन्छ म्याचुरिटी भ्यालु हैन। सो अब मानौ यो सेमी एनुअल बोन्ड छ, यही मानौ अब 5 वर्षकै सेमी एनुअल बोन्ड छ, यो त एनुअल बोन्ड थियो, अब मानौ यो 5 वर्षको सेमी एनुअल बोन्ड छ भनेपछि तपाईँले यो हरेक वर्षमा दुई दुईचोटि इन्ट्रेस्ट पाउनुहुन्छ। ओके, हरेक वर्षमा दुई दुईचोटि भन्नाले यो 6 मन्थ भयो, यो 1 इयर भयो, फेरि यो अर्को 6 मन्थ भयो, यो भनेको 2 इयर भयो, अलि पुगेन पख्नुहोस्, यो मानौ 6 मन्थ छ, यो 1 इयरको 6 मन्थ है, पहिला यसरी नै गरेँ, यो 1 2 3 4 5 है। सो त्यसपछि यो कालो जुन म लाइन तानिरहेको छु त्यो 6 6 मन्थको हो है। सो तपाईँले अब 10-10% छ भनेपछि यहाँ एकैचोटि 100 रुपियाँ पाउनुहुन्न, तपाईँले के गर्नु, कसरी पाउनुहुन्छ त? जस्तै यो फर्स्ट इयर छ, पख्नुहोस् है, यो फर्स्ट इयर, यो सेकेन्ड इयर, यो थर्ड इयर, यो फोर्थ इयर, यो फिफ्थ इयर र बिचको पिरियड भनेको 6 मन्थ हो। भनेपछि सेमी एनुअली बोन्डमा तपाईँले यहाँ 50 रुपियाँ पाउनुहुन्छ, यहाँ पनि 50 रुपियाँ पाउनुहुन्छ फर्स्ट इयरमा। सेकेन्ड इयरमा यहाँ पनि 50 पाउनुहुन्छ, यहाँ पनि 50 पाउनुहुन्छ। पाउने भनेको 100 रुपियाँ नै हो है, तर 50-50 रुपियाँ 6-6 महिनामा 50-50 रुपियाँ पाउनुहुन्छ है। यहाँ पनि 50 पाउनुहुन्छ, यहाँ पनि 50, यहाँ पनि 50, यहाँ पनि 50, यहाँ पनि 50, यहाँ पनि 50 र लास्टमा 1000 है। सो तपाईँको कति नम्बर इन्ट्रेस्ट कतिचोटि पाउनुभयो त? एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, छचोटि, सातचोटि, आठचोटि, नौचोटि, 10चोटि पाउनुभयो। Number of years maturity bond भनेको कति थियो त? नम्बर अफ इयर्स भनेको तपाईँको 10 के अरे 5 वर्षको थियो, 5 इयर्सको म्याचुरिटी थियो। तर एक्चुअलमा तपाईँले इन्ट्रेस्ट कति पाउनुभयो त? 5 इन्टु 2 पाउनुभयो है। सो 10 टाइम्स पाउनुभयो, त्यही भएर नम्बर अफ इयर्स भनेको 10 टाइम्स भइहाल्छ। ओके, र इन्ट्रेस्ट रेट भनेको कति पाउनुभयो? यहाँ माथि तपाईँले 10% नै एकमुष्ट पाउनुभयो, तर यहाँ तल 6-6 महिनामा कति पाउनुभयो त? 5-5% पाउनुभयो, 5-5%। सो त्यही भएर इन्ट्रेस्ट रेट भनेको coupon interest rate divide by 2 भइहाल्छ, 5% भइहाल्छ। त्यसै गरी या मार्केटको इन्ट्रेस्ट रेट पनि डिभाइड बाई 2 भइहाल्छ, यो 6% भइहाल्छ। ओके, यदि यो 12% छ भने 12% डिभाइड बाई 2 भनेको 6% भइहाल्छ। के सबैजनाले बुझ्नुभयो? क्यालकुलेसन भनेको पहिला जस्तै गर्ने हो, तर अब present value interest factor annuity अब कति 5 वर्षको नहेर्ने कि अब 10 वर्षको हेर्ने? ओके, ओके, फोन कसले गरिरहेको यो क्लासबाट कसैले गरिराख्नु भएको छ नगर्नुहोस् है। ओके, कहिले काहीँ स्टुडेन्टहरूले जिस्किनको लागि मलाई फोन गर्छ क्लासमा है, एकदम पेसमा चलिरहेको हुन्छ स्टुडेन्टहरू, ल सरलाई डिस्टर्ब गरौँ न त ठ्याक्क क्लासमा। पहिलाको ब्याच यस्तो थियो होइन, त्यो क्लास चलिरहेको छ यता त्यही स्टुडेन्टलाई म यता पनि हेरिरहेको छु, यता पनि मिस कल दिइरहेको छ कि। ओके, सो तपाईँहरूमध्ये कोही हुनुहुन्छ, कोही कोही त अर्को नम्बरबाट गर्न थाल्ने है।
सो त्यस्तो कसैले क्लासबाट गरिराख्नु नगर्नुहोस् है। B number, value of semi annual interest rate भनेको कसरी निकाल्ने हो त? यही semi annual interest into present value interest factor annuity KD divided by 2 होइन, इन्टु तपाईँको लाइफ इन्टु 2। कुरा बुझ्नुभयो? सेम यही कन्सेप्ट हामीले भर्खरै डिस्कसन गरेको। सेमी एनुअल इन्ट्रेस्ट रेट भनेको कति छ त? पहिला 10% थियो भनेपछि अब 5% छ। को यो एकैछिनमा फोन उठाइहालेँ। ओके, क्लासको लागि फोन गरिराख्नु भएको थियो। सो ल स्टार्ट गरौँ है। So value of semi annual interest rate भनेको सेमी एनुअल इन्ट्रेस्ट भनेको 10%बाट 5% झरिहाल्छ 6 महिनाको इन्ट्रेस्ट रेट भनेको। Present value interest annuity factor, यहाँ बिचमा इन्ट्रेस्ट एन्युटी फ्याक्टर, नत्र फेरि present value interest annuity factor. Okay, interest annuity factor, यहाँ annuity factor KD divided by 2, यदि 12% छ भनेपछि डिभाइड बाई 2 गरिदिने, 6%को हेर्ने र त्यसपछि नम्बर अफ इयर्स तपाईँको 5 वर्ष मात्रै छ भनेपछि 10 वर्षको हेर्ने, किनकि लाइफ इन्टु 2 भइहाल्छ। ओके, र त्यसै गरी maturity value into present value factor KD divide by 2 life into 2। Okay है, यो पर्सेन्टेज भनेको डिभाइड बाई 2 हुन्छ, लाइफ भनेको इन्टु 2 भइहाल्छ। त्यति हो कुरा भनेको है। सो यहाँ मैले डिटेलमा नोट्सहरूमा पनि डिटेलमा डिस्कसन गरिदिएको छु, सो तपाईँलाई समस्या चाहिँ हुँदैन होइन। ओके, सो यहाँ पनि लेखिदिएको छु everything will be half, life will be double. Okay है, त्यसपछि यो क्वेसन पढ्नुहोस्, सेमी एनुअली बोन्डको छ, एकचोटि यो क्वेसन पढ्नुहोस्, डिस्कसन गर्छु। क्वेसन पढ्नुहोस् है, पढ्न जरुरी छ क्वेसन चाहिँ। सक्यो भने भन्नु होला है, सक्यो? ल धेरै राम्रो। 74 को क्वेसन हो हैन, ओल्डमा आएको छ। क्वेसन बिचमा छुटेछ, के भन्नुभयो? Assume that NRB issued a bond that pays coupon of 10% semi annually भनेर भनेको छ। Okay, so assume that Nepal Rastra Bank हैन, एनआरबी भनेको नेपाल राष्ट्र bank issued a bond that pays coupon of 10%। Coupon कति पे गर्छ रे यो बोन्डले? 10% को पेमेन्ट गर्छ, सेमी एनुअली पेमेन्ट गर्छ फर 15 इयर्स। भनेपछि तपाईँलाई कति पाउनुहुन्छ? 6 महिनामा कति पाउनुहुन्छ? सेमी एनुअली छ भनेपछि 6-6 महिनाको हेर्नु पर्यो। एनुअल भनेको एक वर्ष, सेमी एनुअल भनेको 6-6 महिना हैन, हाफ। ओके, सो 6-6 महिनामा कति इन्ट्रेस्ट पाउनुहुन्छ पुरै वर्षको? र इन्ट्रेस्ट रेट भनेको जहिले पनि वर्षको क्यालकुलेटर दिएको हुन्छ है, 6 महिनाको इन्ट्रेस्ट दिएको हुँदैन है, त्यो कुरा चाहिँ ध्यान दिने। सो यो नेपाल राष्ट्र ब्याङ्कले 10% पुरै वर्षमा दिन्छ भनेपछि यो सेमी एनुअली छ भनेपछि 6-6 महिनामा कति पाउनुहुन्छ इन्ट्रेस्ट रेट? कुपन रेट कति पाउनुहुन्छ? 6-6 महिनामा 5% पाउनुहुन्छ, हो कि होइन? 10% डिभाइड बाई 2 भनेको 5% 6-6 महिनामा पाउनुहुन्छ यस है। त्यसपछि फर 15 इयर्स, 15 इयर्सको बोन्ड छ भनेपछि सेमी एनुअली पेमेन्ट गरिरहेको छ नि, कतिचोटि इन्ट्रेस्ट पाउनुहुन्छ? 30 चोटि पाउनुहुन्छ। एक वर्षमा 2 चोटि, 15 वर्षमा 30 चोटि। सो नम्बर अफ इयर्स भनेको कति भइहाल्छ? 30 इयर्स भइहाल्छ होइन। या नम्बर अफ इयर्स 30 हुन्छ। यदि तपाईँले present value interest factor annuity हेर्नु छ भने पहिला मार्केटको इन्ट्रेस्ट रेट हेरौँ कति छ। What will be price of bond 5 years after its issue date? 5 years after its issue date भन्नाले जहिले इस्यु गरेको छ त्यसको 5 वर्ष पछि सोधेको छ। 5 वर्ष पछि सोधेको छ भने रिमेनिङ लाइफ कति छ? जस्तै 15 वर्षको बोन्ड छ, तपाईँलाई सोधेको के छ? What will be price of the bond 5 years after issue date भन्नाले तपाईँलाई होइन, यो 5 इयर्स आफ्टर इस्यु डेट भनेको जस्तै यो 15 वर्षको बोन्ड छ होइन, 5 वर्ष यहाँ भइहाल्यो, 10 वर्ष यहाँ भइहाल्यो, 15 वर्ष यहाँ भइहाल्यो।
सो तपाईँलाई कहिले सोधेको छ? यहाँ इस्यु भएको छ, तपाईँलाई यहाँ सोधिरहेको छ यहाँको प्राइस कति हुन्छ भनेर। सो हामीले डिस्कसन के गर्यौँ त? फ्युचरमा आउन सक्ने बेनिफिटको प्रेजेन्ट भ्यालु हो बोन्डको भ्यालु भनेको। सो फ्युचरमा आउन सक्ने बेनिफिट यो त पास भइहाल्यो, यो त अरूले बेनिफिट कमायो होला। सो हामीले बेनिफिट भनेको यो बोन्डबाट यति पिरियडसम्म पाउँछौँ, 10 पिरियडसम्म पाउँछौँ, 10 वर्षसम्म पाउँछौँ। सो 10 वर्ष भनेको कति पिरियड भयो त? 20 चोटि इन्ट्रेस्ट रेट पाउँछौँ। सो यहाँबाट क्यालकुलेट गर्ने हो हामीले। हाम्रो लागि 10 इन्टु 2 भनेको 20 टाइम्स इन्ट्रेस्ट रेट पाउँछौँ, किनकि हामीले आज यहाँ किन्यो भने यो ठाउँमा 5 वर्षपछि बाई गर्यो भने त हामीले अब यति पिरियडको लागि मात्रै इन्ट्रेस्ट पाउँछौँ नि त, हो कि होइन? कुरा बुझिराख्नु भएको छ सबैजनाले है? यहाँ हेर्नुहोस्, एकचोटि म फेरि पढाउँछु। Assume that NRB issued a bond that pays coupon of 10% semi-annually for 15 years, होइन? 10% semi-annually 15 years है। What will be the price of the bond 5 years after its issue date? 5 years after its issue date है। भनेपछि प्राइस भनेको यदि कसैलाई बेच्नु छ भने त्यसले कतिमा किन्छ है, या तपाईँले कतिमा बेच्न सही हुन्छ। ओके, सो 5 वर्षपछि बेचिराख्नु भएको छ, त्यसले कति पाउँछ? अब 10 वर्षको लागि मात्र त्यसले पाउँछ इन्ट्रेस्ट रेट भनेको। सो 20 चोटि पाउँछ सेमी एनुअली छ भनेपछि। त्यसले प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर 20 के अरे जति पर्सेन्टेज छ, यो मार्केट रेट कति छ? If the market interest rate is 8%, 8% market interest rate छ। मार्केट इन्ट्रेस्ट रेट भनेको कति छ? 8 पर्सेन्टेज छ। भनेपछि सेमी एनुअलीको मार्केट इन्ट्रेस्ट रेट भनेको कति हुन्छ? 4% हुन्छ। सो तपाईँले present value interest factor annuity 4% 20 इयर्सको लागि हेर्नु छ। 4% 20 इयर्स। किन 4%? किनकि हामीले 6 6 महिनाको इन्ट्रेस्ट रेट एक्सपेक्टेड रेट भनेको 4% हुन्छ, मार्केटमा 8% चलिरहेको छ। सो एउटा कुरा मलाई भन्नुहोस्, यो मार्केटमा चलिरहेको इन्ट्रेस्ट यदि यहाँ हेर्नुहोस्, कुपन इन्ट्रेस्ट यहाँ तपाईँले 10% पाइराख्नु भएको छ, मार्केटको रेट भनेको कति छ? 8 पर्सेन्टेज छ। यहाँ तपाईँको भ्यालु 1000 भन्दा कम हुन्छ, बढी हुन्छ या 1000 हुन्छ? यहाँ हेर्नुहोस्, कुपन इन्ट्रेस्ट बढी पाइराख्नु भएको छ, मार्केटमा इन्ट्रेस्ट कम चलिरहेको छ, होइन? र तपाईँको कति हुन्छ? 1000 हुन्छ, बढी हुन्छ, कम हुन्छ? बढी हुन्छ, एकदम सही भन्नुभयो, बढी हुन्छ। किन? किनकि कुपन इन्ट्रेस्ट भनेको हामीले पाएको इन्ट्रेस्ट रेट र मार्केटको इन्ट्रेस्ट रेट भनेको हामीले चाहेको इन्ट्रेस्ट रेट। चाहेको भन्दा बढी पाइराख्नु भएको छ तपाईँले। सो त्यही भएर बोन्डको 1000 भन्दा बढी तपाईँले तिर्नुपर्ने हुन्छ, किनकि चाहेको भन्दा बढी पाइराख्नु भएको छ। ओके, सो त्यही भएर त्यो जति भ्यालु छ त्यसको बढी तिर्नु पर्यो, त्योभन्दा बढी तिर्नुपर्ने हुन्छ। सो कुपन रेट एनुइटी होइन 10% है, सेमी एनुअली कति भयो त? 10 डिभाइड बाई 2 भनेको 5% भइहाल्यो। मार्केट इन्ट्रेस्ट रेट 8% छ, सेमी एनुअली कति भइहाल्यो? 4% भइहाल्यो। नम्बर अफ इयर्स लेफ्ट भनेको 10 इयर्स बाँकी छ भनेपछि 20 पिरियड भयो होइन, 20 पिरियड भयो। यस, एकदम सही। मार्केटको इन्ट्रेस्ट रेट कम छ, सो त्यही भएर बढी तिर्नुपर्ने हुन्छ। So using formula method, formula मेथडबाट तपाईँले यो राख्ने हो। फर्मुला मेथडमा कुनै पनि त्यस्तो कन्सेप्ट चाहिँ फर्मुला लगाउने, फिट गरिदिने हो। ओके, र डेरिभेसन गरेर मैले यो मेथड सिकाएको थिएँ है। र यो मेथड भनेको एकदम सिम्पल मेथड छ। तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ, यसरी पनि गर्न सक्नुहुन्छ। अल्टरनेटिभली दुई तिन तरिकाले मैले तपाईँलाई हरेक क्वेसनमा सिकाइदिएको छु। ओके, सो कुनै पनि एन भनेको 10 कसरी थाहा पाउने? एन भनेको यहाँ दिएको छ नि त शर्मिलाजी, यहाँ एन भनेको दिएको छ। Assume that NRB issued a bond pays coupon interest rate 10% semi annually for 15 years. 15 वर्षको बोन्ड छ। तपाईँलाई what will be the price of the bond 5 years after issue date? So 5 years पछि तपाईँलाई सोधेको छ, 5 इयर्स आफ्टर सोधेको छ। सो 15 वर्षको बोन्ड छ, 5 इयर्स पछि सोधेको छ भने कति वर्ष बाँकी भयो? 15 वर्षको बोन्ड छ, 5 वर्ष पछि तपाईँलाई प्राइस सोधेको छ भनेपछि कति वर्ष बाँकी भयो? 10 वर्ष बाँकी भयो, हो कि होइन? क्वेसनबाट थाहा हुन्छ। ओके, सो त्यसपछि तपाईँको यो फर्मुला मेथडबाट गर्न सकिन्छ, यहाँ प्रेजेन्ट भ्यालु मेथडबाट पनि गर्न सकिन्छ, 6 टु 15 इयर्स होइन, र यो 15 इयर्समा पाउने है। सो त्यही भएर यो तपाईँको present value interest factor annuity 4 percentage र 20 पिरियड भइहाल्छ होइन, र यो तपाईँको 4 percentage 20 period present value interest factor भइहाल्छ। ओके, सो यो चाहिँ तपाईँले क्यालकुलेट गर्ने 1135 आयो, यहाँ पनि 1135 आयो, यसरी गर्दा पनि 1135 आयो, किनकि तिनटै मेथड भनेको सेमै मेथड हो। ओके है, सो यसमा तपाईँले यही प्रेजेन्टेसन गर्ने तरिका मात्र डिफ्रेन्ट छ होइन। यो तपाईँले 50 इन्टु 13.5903 नै गर्नुभएको छ, 50 इन्टु 13.5903 है, र यहाँ तपाईँले 1000 इन्टु 0.4564, सो यसरी गर्दा पनि भइहाल्छ। ओके, प्रेजेन्टेसन गर्ने तरिका मात्र फरक छ, बाँकी सबै सेम हो है। ओके, त्यसपछि बी नम्बर हेर्नुहोस्। How does value of bond changes with the change in market interest rate भनेर भनेको छ। सो मार्केटको इन्ट्रेस्ट रेट चेन्ज भयो भने भ्यालु अफ बोन्ड कसरी चेन्ज हुन्छ? मार्केटको इन्ट्रेस्ट रेट चेन्ज भयो भने भ्यालु अफ बोन्ड कसरी चेन्ज हुन्छ? हामीले भर्खरै डिस्कसन गऱ्यौँ, यदि मार्केटको इन्ट्रेस्ट रेट कुपन रेटभन्दा बढी छ भनेपछि बोन्डको भ्यालु घट्न थाल्छ, किनकि मार्केटमा बढी बेनिफिट पाइरहेको छ, अपर्च्युनिटी मार्केटमा राम्रो छ। यदि मार्केटभन्दा हाम्रो कुपन इन्ट्रेस्ट रेट बढी छ भनेपछि बोन्डको भ्यालु 1000 भन्दा बढी हुन्छ, होइन? किनकि यो बोन्डमा बढी बढी बेनिफिट पाइरहेको छ। यदि मार्केटको रेट र कुपन इन्ट्रेस्ट रेट भनेको सेम छ भनेपछि बोन्डको भ्यालु 1000 रुपियाँ हुन्छ, पार भ्यालु नै हुन्छ। त्यो अघि डिस्कसन गरेकै कुरा हो। ओके, सो आजसम्म हामीले यति गरौँ। यदि तपाईँहरूलाई केही बुझेको छ भने रिभाइज गर्नुहोस्, मजाले रिभाइज गर्नुहोस्। ओके, सो आजको लागि यति नै गरौँ, त्यसपछि भोलि अलि अझ स्पिडमा जान्छौँ। ओके, सो आज रिभाइज गर्नुहोस्। यदि कति कति कसैले बुझ्नु भएको छैन, डिटेल क्लास हेर्नुहोस् मजाले, त्यो कन्सेप्ट क्लास हेऱ्यो भने मजाले बुझिहाल्नुहुन्छ। एउटा एउटा कुरा गरेको छु। यस विशालजी, एउटा क्वेसन, यस भन्नुहोस्। केडी दिएको थिएन भने, ओके, केडी दिएकै हुन्छ। मार्केटको इन्ट्रेस्ट रेट दिएकै हुन्छ। नर्मली मार्केटको इन्ट्रेस्ट रेट दिएकै हुन्छ। मार्केटको इन्ट्रेस्ट रेट नदियो भने कम्पेयर गर्न सकिँदैन। ओके, यदि दिएको छ भने कुपन इन्ट्रेस्ट जति छ त्यति नै मान्ने। मार्केटको interest rate, coupon interest rate जति छ त्यति नै मार्केटको इन्ट्रेस्ट रेट पनि मानिहाल्ने। यदि दिएको छैन भने कुनै केसमा नर्मली 99% चान्स हुन्छ कि दिएकै हुन्छ। यदि 1% चान्स छ, दिएको छैन भनेपछि कुपन इन्ट्रेस्ट रेट जति छ त्यति नै हामीले मार्केटको इन्ट्रेस्ट रेट पनि अज्युम गरिहाल्ने। ओके सर, डिटेल क्लासमा च्याप्टर 10 एउटा पार्ट छैन अझै। हुन्छ, म हेर्छु, छ होला त्यो। ओके, अगाडि पछाडि भयो होला है। च्याप्टर 10 भनेको डेरिभेटिभको भन्नुभयो? इन्भेस्टमेन्टको डेरिभेटिभ त्यति नै छ, बाँकी कर्पोरेट फाइनेन्सको डेरिभेटिभ थियो। ओके सर, मैले ओल्ड is gold र बाँकी तपाईँको क्लास पढ्यो भने पास भइन्छ मजाले है। पास मात्र होइन, दामी मार्क्स आउँछ, तर सबै गर्नु पर्यो है। म्यानेजिङ पोर्टफोलियोको एउटा मात्र क्लास थियो, दुईवटा क्लास थिएन। ओके, डिटेल क्लासको भन्नुभयो। ओके, म चेक गरौँला। ओके, हस्। ओके, हस्। Good night everybody, see you tomorrow. ल, बाई बाई।